खुसी छु।
पिरा होला क्या।
लाइक त हाने भए थाहा हुन्थ्यो कि एक लाइक दाइले हान्यो त्यही एक त होला कि।
लास्ट सुरुको
त्यही मैले कट्टु ल्याएर बसिरहेको थिएँ।
अङ्कल आन्टी पनि यसलाई जन्माउँ कि नजन्माउँ।
Welcome to the next episode of our podcast. हामीसँग आज गेस्टहरू हुनुहुन्छ। दाइ, ल तपाईँबाट इन्ट्रोडक्सन सुरु गरौँ।
मेरो नाम चाहिँ अनित हो, सरनेम महर्जन। सुजन भाइलाई धेरै धेरै धन्यवाद छ यो कार्यक्रममा आज बोलाइदिएकोमा, प्लस हाम्रो सन्तोष भाइलाई पनि। सन्तोष भाइले आज फलोअप नगरिकन यसरी नबोलाए भए म यहाँ पक्कै पनि हुँदैन थिएँ होइन। केटाहरूले जे होस् नयाँ केही सुरुवात गरेको छ, म एकदम खुसी छु यो कार्यक्रममा सहभागी हुनको लागि। Thank you.
धन्यवाद।
दिदी
ल, म चाहिँ मनिषा हो। धेरै धेरै धन्यवाद दुईजनालाई बोलाइदिएकोमा, मन धेरै खुसी छु। मैले भेटेँ।
न खुसी नभए जसरी खुसी छु भन्यो
मनमा चाहिँ सरापिरा होला क्या, क्यामेरा फ्रेममा आउनु परेको छ भन्दै।
होइन, म धेरै धेरै खुसी छु। होइन होइन, म धेरै धेरै खुसी छु।
बिहान बिहानै उठ्नु परेछ।
होइन, बोल्न दिउँ न केटाहरू।
होइन, बिहान उठ्न त के छ र, उठिन्छ, तर नाइट सिफ्ट गरे बेलामा मात्रै हो अलिक गाह्रो हुने भनेको।
सही हो, सही हो,
अब मैले अर्को दुईवटा पोडकास्ट पनि हेरेको थिएँ, राम्रो थियो, जे होस् खुसी लाग्यो।
सही हो, सही हो। यसैको खुसीमा कफी खाइदिउँ है।
सब्सक्राइब पनि गर्नुभयो कि?
दाइ त दुईवटा भिडियोको कमेन्टहरू दाइ मोस्ट इङ्गेजिङ
सब्सक्राइब गरेँ मैले। मैले कमेन्ट पनि गरेको छु।
10जना सब्सक्राइबर चाहिँ दिदीले दुइटामा कमेन्ट
होइन, अब मैले चाहिँ हिजो भर्खरै थाहा पाएको हो होइन, अब के अरे सुरु गरेको छ पोडकास्ट भनेर। अनि त्यसपछि हिजो भर्खर सब्सक्राइब गरेर जे होस् लाइक चाहिँ हान्न पाइनँ, तर दुइटै भिडियो चाहिँ हेरेको थिएँ, रमाइलो थियो।
होइन। लाइक त हाने भए थाहा हुन्थ्यो कि एक लाइक दाइले हान्यो त्यही एक त होला कि।
लास्ट सुरुको होइन, सुरुको एपिसोड चाहिँ सन्तोष भाइ र जो सुजन दुईजनाले गरेको थियो भने अर्को चाहिँ हाम्रो के अरे
अनि अर्को दाइ हाम्रै
सुरुको पोडकास्ट चाहिँ अलिकति धेरै टुटहरू थियो होइन अलिकति।
ए अलिकति केटाहरूलाई
दाइ लास्ट
मलाई रे अब
अलिकति डिसिप्लिन सिकाउन, अनुशासन सिकाउन पर्ने भएको रहेछ।
मलाई होइन, भाइलाई, भाइले
ए
त्यसपछिको पोडकास्ट चाहिँ अलिक सिरियस नै थियो।
के टुट।
अब यो चाहिँ कस्तो हुन्छ?
होइन, त्यसमा पनि अलिअलि टुटटुट थियो।
यसमा त आँसु नै झर्ने हो कि।
खै यस्तो यस्तो हाँसिरहेछन्।
Let's make it a bit funny हुन्छ नि, अलिकति रमाइलो बनाऊँ।
होइन, ठिकै छ। मलाई ल यो सुरु गर्दाखेरि अब अलिकति मलाई एउटा क्वेसन चाहिँ सोधिहाल्नु मन लाग्यो।
इन्ट्रोड्युस गरौँ न त।
हजुर,
कार्यक्रमको अगाडि जहिले पनि कट्टुको बारेमा चाहिँ कुरा गर्दैन भन्थ्यो, तर मलाई सोध्न मन लाग्यो कट्टु नै चाहिँ किन राखेको?
होइन, यसो सुरुको हाम्रो ट्रायल फेजमा चाहिँ एक दिन बसिरहेको थिएँ, मैले कट्टु ल्याएर बसिरहेको थिएँ। अनि त्यसपछि अनि के राख्ने के राख्ने भयो।
ए ओके,
अनि त्यसपछि अनि ल राखिदिउँ न त कट्टु पोडकास्ट भन्ने कुरा भयो। तर हामी चेन्ज गर्छौँ, अलिकति मोर प्रोफेसनल सुनिनेवाला हामी केही।
ए होइन, ए साउन्ड्स फनी। अब कट्टु प्रोडक्ट के अरे पोडकास्ट पनि नराम्रो चाहिँ छैन होइन, तर कट्टु भन्ने जस्तै खालको हुन्छ होइन।
होइन, अब कस्तो पोडकास्ट गर्ने हो भन्ने कुरा हो तिमीहरूले।
तर कट्टु भन्दैमा लाइक it's negative भन्ने नि हुँदैन होइन।
हुँदैन।
अब मान्छेको नाम अब टु बी फ्रेङ्क अस्ट्रेलियामा डिक पनि छ नि त, अब डिक भन्दैमा अब त्यो डिक हुँदैन नि त होइन, it's name
छ छ हो,
यहाँ टुट हाल्ने कि नहाल्ने अब भन्ने
होइन।
नहाल्ने।
कुरा हो कि अब।
अब यो त अब एज अ यो त कमन कुरा हो नि त, यो त भनेको कुरा कि अब जस्तै त्यो कट्टु भन्दैमा नेगेटिभ हुँदैन भन्ने कुरो मात्रै हो।
हुँदैन।
त्यो पनि हो। हाम्रो खै हेरौँ, प्लान चाहिँ चेन्ज गर्ने हो अब के हुन्छ बिस्तारै होइन।
ठिक ठिक,
ठिक छ त, मिलेर चेन्ज गर्दा भइहाल्यो नि।
ठिक छ। अब जस्ट स्टार्टिङ हो, बिस्तारै बिस्तारै अब भइहाल्छ नि यहाँ त्यो होइन, राम्रो छ नि। अनि त्यही हो।
अब यसो गरौँ न त, पहिलाको कुराहरू गर्दै स्टार्ट गरौँ न त, इन्ट्रोडक्सन गरौँ न त है।
ए
अस्ट्रेलिया, तपाईँको सुरुमा अस्ट्रेलिया नेपाल हुने बेलामा होइन, अस्ट्रेलिया भनेको के हो, कस्तो धारणा थियो अस्ट्रेलियाबारे, केही के सोचेर आउनु भएको थियो कि?
ए अब त्यो क्वेसन मलाई हो कि मनिषालाई हो?
अब तपाईँलाई
ए मलाई हो।
स्पेसिफिक हुनु पर्यो है अब कसलाई।
लेडिज फर्स्ट भन्नु
होइन, स्पेसिफिक हुनु पर्यो।
लेडिज फर्स्ट भन्ने अनिताले सोध्ने क्या।
यस्तो हो, अब नेपालमा त अब ज्ञानी होइन, दुःख के हो भन्ने कुरा होइन, ज्ञानी दुःख के हो भन्ने कुरा नि बुझिएको थिएन।
त्यो त अहिले हेर्दा पनि थाहा हुन्छ ज्ञानी त।
टु बी फ्रेङ्क म चाहिँ लास्टै इन्ट्रोभर्ट मान्छे नै थिएँ। अब अलिअलि अलिकति एक्स्ट्रोभर्ट भएको जस्तो मात्रै हो, तर अझै पनि इन्ट्रोभर्ट नै छु। नेपालमा चाहिँ लाइक अब दुःख के हो भन्ने कुरा बुझेको थिएन। अब आमा बुवाको अब काखमा बसेर होइन, आमा बुवाको कमाइमा बसेर खाइएको थियो होइन, डुलिएको थियो, हिँडिएको थियो साथीभाइहरूसँग, मौज मस्ती गरिरहेको थियो, बङ्क हानिन्थ्यो साथीभाइहरूसँग, ल जाऊँ न त भने नि हिँडिन्थ्यो होइन। अनि झ्याप्प पारेर छ्याङखाम आज भनेपछि कहिले किर्तिपुर, कहिले अब होइन डाँडा गाउँ, कहिले
अनि कृतिपुरको डाँडामा ल्यापटप लिएर चाहिँ बस्नु भएन?
अब यो यस्तो यो कुरा चाहिँ अब यस्तो भयो।
त्यहाँ बसेर अस्ट्रेलिया आउनै पर्दैन।
अब यो क्वेसन अलिकति तालमेल मिलेन क्या, कहाँ पास्टको कुरा अहिले कहिले प्रेजेन्टको कुरा भयो होइन।
प्रेजेन्टको कुरा
त्यति बेला थाहा थिएन नि त दाइ होइन, कीर्तिपुरको डाँडामा।
अब त्यतिखेर ल्यापटप भन्ने कुरो नि भर्खर भर्खर अलिकति थिएन कि के हो, थिन त थियो, तर अलिकति सबैको घरमा हुन्थेन ल्यापटप होइन, गाह्रो गाह्रो टाइम थियो त्यतिखेर। अब एउटा कम्प्युटर क्लास भन्ने पनि अलिकति गाह्रो गाह्रै हुन्थ्यो क्या स्कुलमा त्यतिखेर होइन। एउटा ल्याब पनि राम्रोसित हुँदैन थियो त्यो टाइममा भन्नु, त्यो टाइम भन्नाले अब 13-14तिर त ल्यापटप आइसकेको थियो, त्यही पनि लाइक सबैसँग हुँदैन थियो।
त्यतिखेर
सधैँ हुँदैन।
तर यो पोलिटिकल एजेन्डा चाहिँ अलि यो किर्तिपुरको डाँडा चाहिँ यो रिसेन्टली 2 वर्ष अगाडिको कुरा हो कि 1 वर्ष अगाडिको कुरा हो त्यो चाहिँ होइन, अलिक सन्दर्भ मिलेन, त्यही म ब्याक टु त्यो उता गएँ।
वर्ष। हजुर
ब्याक टु नेपाल पनि भयो।
मान्छे मान्छे पुरा फिल्डमा भनिराख्दाखेरि बिचमा के के क्वेसन सोध्यो।
अनि गइन्थ्यो, अब खाइन्थ्यो, अब दुःख के हो बुझिएको थिएन। अब जस कतै कतैबाट अब नजिकको अब साथीभाइ होइन परिवारबाट चाहिँ विदेशमा चाहिँ यस्तो हुन्छ है, दुःख हुनसक्छ, भाँडी कुम्लो बोक्न सकिन्छ होइन, अब क्लिनिङ गर्न सरसफाइ हान्नुपर्छ, ढाडसाड दुख्न सक्छ भनेर चाहिँ अब भन्नु चाहिँ भएको थियो होइन। तैपनि लाइक अब केटा मान्छे हो गरिन्छ भन्ने सोच आएको थियो। आइयो, आएपछि पहिलो अब यहाँ त मेरो त कोही पनि थिएन। अनि अब माइजूको जस भाइ हुनुहुन्थ्यो, मेरो मामै नाताले मामै पर्नुहुन्छ, अनि मामा हुनुहुन्थ्यो, मामाले चाहिँ अनि पहिल्यै कोठा खोजेर राखिदिनु भएको थियो। त्यो एउटा चाहिँ सजिलो भएको थियो। अनि काम पनि अलिकति थोरै हेल्प भएको थियो होइन। अनि काम साम गरियो। अनि पहिलो काम सम्झँदाखेरि त अब कहिले अस्ट्रेलिया नआउँ जस्तो पनि हुन्छ है। अब यो सबैको अनुभव त्यस्तै नै छ।
अँ,
मैले $8 काम सुरु गरेको, त्यही पनि हाउसकिपिङ होइन।
ए
मान्छेहरू घुम्न आउँछन् ओपेरा हाउस हेर्नलाई, हार्वर्ड ब्रिज हेर, के अरे हाम्रो हार्वर्ड ब्रिज हेर्नलाई होइन। म चाहिँ साङ्ग्रिलाको टपमा गएर त्यो पुरै लिनेन चेन्ज गरेर हुन्थेँ कि। अनि त्यो सम्झँदाखेरि चाहिँ अलिकति अब पहिलो एक्सपिरियन्स अलिकति तितो मिठो जे होस्।
अब अहिले यस्तो हुन्छ, त्यति बेला तपाईँ अब त्यही साङ्ग्रिलामै काम नै गर्नु पर्थ्यो होइन। अहिले चाहिँ अब तपाईँ साङ्ग्रिला बुक गरेर you can relax नि त होइन।
अँ,
त्यति चाहिँ चेन्जेस भएको छ नि त।
आफूलाई त्यति अपग्रेड गर्नु भइसक्यो अब।
अब त्यो अपग्रेड त डेफिनेटली अब समय अनुसार अब होइन, दुःख सुख गरिसकेपछि अब त्यो भइहालिन्छ। त्यो त अझै पनि दुःख नै छ, दुःख नहुने भने अस्ट्रेलिया भन्ने कुरै आफ्नो देश जस्तो त कहिले पनि हुँदैन होइन।
हुँदैन।
आफ्नो बामा नजिक भएको अब भनौँ न आफ्नो साथीभाइहरू छरछिमेकहरू नजिक भए जस्तो अस्ट्रेलियामा त हुँदैन। अब जतिसुकै सुखै आए पनि अब यो देशमा त अब थाहा भएकै कुरा हो होइन। अब आज गयो भने पैसा आउँछ, गएन भने पैसा आउँदैन होइन, यस्तै छ।
ख्याट गयो भने पैसा आउँदैन।
त्यो भन्दै गर्दाखेरि अब जे होस् नेपालको हेरिकन कमाइको स्तर उन्नति अनुसार हेर्ने हो भने चाहिँ नेपालमा भन्दा यहाँ चाहिँ धेरै प्रोग्रेसिभ चाहिँ छ।
लाइफस्टाइल ल्याभिस भएको छ नि त।
आफूले गर्छु भन्यो भने चाहिँ आफूले यहाँ चाहिँ गर्न सकिन्छ। जस्तै त्यही कुरा अब पैसा नभएर नेपालमा अलिकति आफू लो भएर बस्नु पर्थ्यो भने यहाँ चाहिँ अब आफूले गर्न सकिन्छ भन्ने कुरा हो। अब त्यो भन्दै गर्दाखेरि अब यस्तै छ अस्ट्रेलियाको लाइफ
ठिक छ।
होइन।
अनि तिम्रो सुन्नु
सन्तोषको अनुभव कस्तो रह्यो? अब यहाँ मध्येमा कान्छो नै छ, उसलाई चाहिँ मलाई
मेरो त अनुभव
अँ,
प्रश्न गर्न मन लाग्यो कि अब उसले अस्ट्रेलिया भनेर कसरी सुनेको थियो अनि त्यसपछि सुनिसकेपछि यहाँ आइसकेपछि के फरक पाइयो?
यस्तो छ, हामीभन्दा माथिको सब अस्ट्रेलिया जान थाले।
माथिका भन्नाले कस्तो हजुरबाहरू?
माथि होइन, हजुरबाहरू भन्दा हजुरबा नि हो होइन, अहिलेको लागि काका भनौँ। अनि अर्को स्कुलका नि सब आफूभन्दा माथिको सब विदेश जान थाले नि त।
हजुर।
ए ए
अनि विदेश गयो भने चाहिँ अब अलिकति अब पहिलातिर पो लाउरे साउरे भन्छ त, चाउरे भन्छ नि त त्यस्तोलाई त।
चौरे हेर्नु भर्खरको छौ होइन,
होइन
अँ, यस्तो
बिहे भएको छैन, यसो
होइन क्या त्यो
बेवाजेले
सोझो केटोले चौरे भन्न थाल्यो भने त अब
होइन पुलिस आर्मीमा जाने पहिला त त्यस्तो हुन्थ्यो नि त, अहिले त अब पुलिस आर्मीमा जाने पनि छैन।
होइन। उमेर त अझै छ त, जाने भयो नि अब नेपालकै नभए पनि अस्ट्रेलियन लौरे त
जाने
भाइ यस्तो सिङ्गल यङ होइन ह्यान्डसम म्यान भएर के हो यस्तो?
बन्न सक्छौ
मलाई भने होइन कि जस्तो पो लाग्यो, मलाई नै भने हो र।
होइन। अस्ट्रेलियन लौरे पनि बन्न सकिन्छ, अझै पनि केही बिग्रेको छैन हुन त।
सकिन्छ होइन, पुलिस नै नि भन्न सकिन्छ नि।
अब भाइ
पुलिस नि भन्न सकिन्छ।
होइन, हाम्रो सन्तोष भाइ चाहिँ अलिकति इन्भेस्टरको रूपमा चाहिँ खत्रै मान्छे हो, मैले त्यसरी चिनेको छु।
अँ,
अलिकति ज्ञान भएको अब होइन, अब अन्य भिजिबल नभए पनि इन्भिजिबल तरिकाले अलिकति क्रिप्टोहरूमा चाहिँ उसको राम्रै नलेज छ भन्ने अलिकति
धेरै राम्रो मानिस
पुलिसले च्याप समातेर एयरपोर्टबाट
होइन हो। अब जानेको कुरा हो होइन।
यो टुटटुटमै सीमित राख्नु पर्ला,
अँ, अँ,
अब मैले सिकेकै उसैबाट, अब तिमीबाट पनि हो, अब उसबाट
यो
अँ।
पनि हो होइन।
टुटटुटमै सीमित राख्नु पर्ला।
त्यत्रो घाटा लागेको तिमीहरूबाट हो भन्छ नि त।
अब नेक्स्ट पोडकास्टको डिमान्ड आउन सक्छ है, यस्तो यस्तो सिकाइदिनु इन्भेस्टमेन्टको बारेमा भनेर।
होइन, it's good vibes के अब इन्भेस्ट।
तर टेक्नोलोजीको कुरा होइन, पहिला अब दाइहरूको पालामा होइन कम्प्युटर यत्रो ठुलोबाट यत्रो क्रिप्टो आइसक्यो होइन, दाइले त्यतिखेर बिटकोइनमा हाल्यो भए त
अँ अँ
ठिकै छ, त्यो कुरातिर अहिले एकछिन जाम्ला।
यतिखेर
अब त्यो गर्दै गर्दाखेरि सुजनले पनि आफैले मलाई अघि सोध्दै थियो, अब तिमीलाई पनि अब कस्तो भयो तिम्रो अब अस्ट्रेलियाको अनुभव अनि
अँ, ल त्यही।
यो हाम्रो मेरो
नेपालको सुनाइ?
हाम्रो त भइसक्यो।
जर्नी चाहिँ यो चाहिँ हामीले फर्स्ट एपिसोड र सेकेन्ड एपिसोडमा गरिसक्यौँ।
ए हो,
प्लिज उता गएर हेर्दिनु होला क्या।
दाइले हेर्नु भएको रहेछ यार।
तैँले हेर्ने भएन रहेछ नि।
होइन मैले हेरेँ पनि लाइक अब मलाई त्यो प्रश्न सोधि आइरहेको थियो, त्यो भएर ठिक छ, यसलाई काटे पनि हुन्छ पछि
ठिक छ, ठिक छ।
होइन नकाटौँ नकाट, यता
होइन,
अब हामी दिदीतिर जाउँ न,
मन्साको एक्सपिरियन्स कस्तो थियो भन्ने कुरा हो।
ल अब म चाहिँ अब के भन्ने, अब म चाहिँ क्यामेरा साई पर्सन हो होइन, त्यही भएर म यतै हेरेर बोल्छु।
क्यामेरा नहेर्नु दाइ, क्यामेरा छोपिदिनु है क्या।
होइन। क्यामेरा छैन भनेर बोलौँ न।
म चाहिँ के हो भने अनेस्टली मलाई चाहिँ अब्रोड भनेपछि जान मन थिएन होइन कतै पनि। अस्ट्रेलिया त मलाई आउन पनि मन थिएन।
म चाहिँ नेपालमै पढेर जे होस् मेडिसिन पढेर उतै केही गर्छु भनेर बसेको हो। अब दुईचोटि एक्जाम दिँदा पनि एकचोटि चाहिँ पास मात्रै भएँ, तर दुईचोटि चाहिँ अब स्कलरसिपमा नाम निस्केन। अब नेपालमा त स्कलरसिपमा नाम ननिस्केपछि अब अफोर्ड गर्न पनि सकिँदैन नि त मेडिसिन भन्ने कुरा। अनि त्यसपछि चाहिँ म त्रिचन्द्रमा एडमिसन गरेँ ब्याचलर इन फिजिक्स पढ्नको लागि। अनि फर्स्ट इयर पढ्दा पढ्दै साथीहरूले चाहिँ एकदम इन्फ्लुएन्स गर्न थाले कि अब त्रिचन्द्र आउने सबैजना के अरे कन्सल्टेन्सी जाने, आइएल्स गर्छु भन्ने, म यहाँ जाँदैछु म उहाँ जाँदैछु भन्ने यताउति गर्दा गर्दा चाहिँ म चाहिँ अलिकति इन्फ्लुएन्स भएँ। अनि त्यहीबाट पढ्दा पढ्दै जहिले बङ्क गर्ने अनि क्यान्टिनमा जाने खाने।
ए कडा होइन, बङ्क प्रायः सबैले गऱ्यो होला है, सरी मैले कुरा है।
त्यहाँको चिया फेरि यस्तो मिठो छ नि फेरि त्यो त्रिचन्द्र क्यान्टिन।
म त गइनँ त्रिचन्द्र, अब कस्तो गाह्रो क्या अब
यस्तो के दाइ,
अनि त्रिचन्द्रै जानु पर्दैन, बङ्कको कुरा गरेँ।
यस्तो होइन कसैलाई मतलबै हुँदैन थियो दाइ।
बम त गरियो,
यत्रो ठुलो क्लास होइन, टिचर अगाडि पढाइरहेछ, आफ्नो काम पढाउने हो, बसे बस नबसे नबस के।
म त्यत्रो पुलिस स्कुल पढेँ, यस्तो स्ट्रिट देखिरहेँ होइन,
खाली पनि पढाउँछ अरे नि त त्यहाँ त।
खालीमा पढाइदिन्छ।
पढाइदिन्थ्यो क्या, सुई सुई पढाउँछ, बालछन् मान्छे निस्केर हिँडिरहेको छ आइरहेको छ होइन।
सरकारी स्कुल त मैले पनि पढिनँ नेपालमा होइन, अब त्यसको अनुभव त मलाई पनि छैन। अब अनुभव नभइकन यतिकै व्याख्या गर्ने कुरा पनि हुँदैन होइन।
तपाईँ बोर्डिङै पढ्नु भएको पुरै?
ठ्याक्कै दाइ यहाँको युनि जस्तै क्या, बालै दिँदैन है।
म प्राइभेटै हो।
ए बाले अब सर आउँछ दाइ होइन, बिहान क्लासमा गयो, आफ्नो साथीहरू खोजेर बस्यो लास्ट सिटमा, हल्ला गऱ्यो गऱ्यो, अनि एउटा साथीलाई कुरेर बसिरहेको हुन्थ्यो, ऊ चाहिँ भक्तपुरबाट आउँथ्यो।
ए
ठ्याक्कै उसलाई त्यहाँ ढोकामा देखेपछि ल त्यहीँ बस भन्यो, सुई सुई निस्केर हिँड्यो, गयो क्यान्टिनमा खायो, पढ्नु सर्नु केही छैन। ल्याबमा चाहिँ धेरै ड्रइङ गर्नु पर्थ्यो होइन।
ए नाइस।
ल्याबको चाहिँ जो चाहिँ एउटा अलिक पढ्नेवाला साथी हुन्छ होइन, उनीहरूको ल्याबको त्यो ड्रइङ सब मागेर माथि राखेर फोटोकपी गरेर बुझायो होइन। अनि आइएल्स त्यसरी नै आइएल्स गरियो दाइ।
ए
अनि आइएल्स गर्दा गर्दै अनि ल त्यसरी नै अप्लाई गरौँ भन्ने भयो। तर आइएल्स चाहिँ सुरुमा चाहिँ अब होइन इङ्ग्लिस त ठिकै छ जस्तो लाग्थ्यो, हावा यस्तो क्लास पनि नगइकन आइएल्स के अरे आइएल्स दिएको 5.5 आयो।
Nice nice.
फेरि होइन अब
नपढिकनै 5.5 आउनु भने त होइन आइएल्समा
राम्रो हो।
होइन मैले क्लास पनि गइनँ, केही प्रिपेयर पनि गरिनँ।
it's like
अनि सेकेन्ड टाइम चाहिँ होइन पढ्नुपर्ने रहेछ भनेर
nice, मेहनती रहेछ मान्छे भन्ने कुरो हो होइन।
दिदी ट्यालेन्ट भन्नु पऱ्यो नि त दिदी।
पढ्नुपर्ने रहेछ भनेर 2 हप्ता पढेर दिएँ। त्यसपछि चाहिँ 6 कि 6.5 आएको थियो।
मैले त मेरो अनुभव क्या आइएल्स दिँदाखेरि मेरो त खास त्यतिखेर त अब 6.5 आउनु पर्थ्यो नि त, मेरो त 6.5 पनि आएको होइन क्या, मेरो पनि लाइक 5.5 नै थियो।
अनि
अनि मेरो चाहिँ लाइक अब ब्याचलर चाहिँ मैले बिबिए गरेको सिल्भर माउन्टेन कलेज थियो त्यतिखेर, अहिले चाहिँ बिबिए छैन होला सायद, अहिले त बिएचएम होटल म्यानेजमेन्ट
हजुर।
तपाईँ मास्टर्स गर्न आउनुभएको?
मात्रै छ।
ए
मास्टर्स गर्न आएको। अनि 5.5 मात्र आएको थियो होइन।
2002।
लकिली लाइक त्यो सिल्भर माउन्टेनको जुन चाहिँ युनिभर्सिटी एफिलिएसन चाहिँ युएस बेस्ड फ्रेङ्कलिन युनिभर्सिटी थियो कि।
ए
ए
अनि त्यतिखेर चलन के थियो भने कुनै कुनै युनिभर्सिटीले अस्ट्रेलियामा अझै पनि एक्सेप्ट गर्छ या गर्दैन थाहा छैन, तर त्यतिखेर चाहिँ लाइक मेरो त्यो रिलेट गर्न खोजेँ है।
अँ
अनि 5.5 मात्रै आएको थियो, आफूलाई टेन्सन भएको थियो विदेश जान नपाइला भनेर पुरै होइन टेन्सन भएको थियो क्या। अनि 5.5 आएको थियो। अनि त्यसपछि लकिली के थियो भने म चाहिँ के अरे सिडनीको हाम्रो यो सिटीमा भएको युटिएस युनिभर्सिटी अफ टेक्नोलोजीमा अप्लाई गरेको थिएँ।
युटिएस हजुर। अँ
लकिली उनीहरूले चाहिँ के एक्सेप्ट गर्दो रहेछ भने चाहिँ यदि अब नेपालभन्दा बाहिर कुनै अब रिनाउन्ड कन्ट्रीहरूबाट चाहिँ अब पढेको छ भने तिनीहरूले त्यहाँबाट चाहिँ अब प्रोफेसरहरूले चाहिँ लेटर लेखिदियो भने इङ्ग्लिसमा पढेको एकाडेमिकली भनेर लेखिदियो भने चाहिँ हुन्छ भन्ने खालको त्यस्तो त्यो सुविधा थियो क्या त्यो टाइममा।
अँ
अनि त्यो गरिसकेपछि चाहिँ लकिली अब त्यो मान्यो कि भयो क्या।
सही हो, नाइस।
अनि म चाहिँ लाइक अब सेभ भएर लकिली भाग्यमा चाहिँ ल अस्ट्रेलिया विदेशै जानलाई चाहिँ अब लेखेको जस्तो खालको होइन त्यो तरिकाले चाहिँ आयो। अनि त्यो त्यतिखेर यो कुरामा मलाई भन्दा पनि ज्ञान चाहिँ अझै मेरो नजिकको साथी होइन, उसले चाहिँ अलिकति रिसर्च गरेर राखेको थियो, त्यही भएर उसले गरेर पनि अलिकति सजिलो भएको थियो क्या।
अनि कहाँ छ त त्यो साथी अहिले?
सिडनीमै छ, सिडनीमै छ, ऊ र म सँगसँगै आएको लगभग।
ए ए ओके।
अनि त्यस्तो
ए सही हो सही हो, ठिक छ।
त्यस्तो बेला यस्तो हुन्छ क्या फेरि, त्यो जो अलिकति रिसर्च गर्ने अलिकति जान्ने हुन्छ नि, उसको चाहिँ भिजा लाग्दैन क्या फेरि।
अनुभव छ। होइन लागेको थियो, उसको पनि लागेको थियो, उसको चाहिँ 6.5 आयो, मेरो चाहिँ आएको थिएन कि।
अब त्यो सही हो,
अनि म चाहिँ टेन्सन भएको थियो अब इन्टेक सकिन सकेन होला थिएँ, म त अब के गर्नु गर्नु होइन। लकिली लाइक त्यो एउटा फेसिलिटी थियो, त्यो फेसिलिटी हुने बित्तिकै भयो भनौँ अब एउटा जस राम्रो टाइममा राम्रो
ब्याक टु मेरो स्टोरी होइन, त्यसपछि 5.5 आयो। त्यही पनि मलाई चाहिँ नाम के भन्ने जस्तो थियो। अनि मैले फेरि बिएससी नर्सिङको लागि एक्जाम पनि दिएँ, एन्ट्रान्स। मैले एन्ट्रान्स दिन चाहिँ काहीँ पनि छोडेको छैन कि, इन्जिनियरिङ आइओएम सबै दिएको क्या मैले। तर ट्यालेन्टेड त होइन दाइ, त्यही पनि।
त्यत्तिकै ट्यालेन्टेड भनेको चाहिँ होइन, अझ होइन भनेको अलिक मेहनती, अझै त्यो शब्द ठिक होला।
जे पाउँछु त्यही पढिदिन्छु, पढाएको पढायो।
ज्ञान
होइन मेरो चाहिँ यस्तो, ड्याडी चाहिँ एकदमै पढ्नमा इन्ट्रेस्टेड मान्छे, सानैदेखि चाहिँ होइन जे होस् मेडिसिन लाइनमै हो, तर पहिला चाहिँ एचए गर्नुभयो, पहिला चाहिँ
अङ्कल पनि मेडिसिन लाइनमै। एचए पनि लाइक डक्टरै हो नि नेपालमा त।
पहिला एचए गरेर चाहिँ मेडिसिनमा जान मिल्थ्यो, एमबिबिएस गर्न मिल्थ्यो।
ए
+2 साइन्स पनि गर्नुभएको ड्याडीले, तर कम्प्लिट गर्नु भएन।
त्यही त।
त्यही भएर चाहिँ अनि ड्याडीको चाहिँ इन्ट्रेस्ट चाहिँ एकजना छोरी चाहिँ डक्टर भइदिए हुन्थ्यो भन्नेवाला थियो। त्यही भएर होइन म चाहिँ मेडिसिनै जान्छु भन्ने, जसरी हुन्छ पढ्छु भन्ने कुरा चाहिँ थियो। अब त्यस्तै भयो।
सही हो,
अनि पछि यतै फेरि अब अप्लाई गरौँ न त भन्ने भयो।
नाइस।
एप्लाई गरेको बिहान बायोमेट्रिक्स गरेको, घर पुग्दा 15 मिनटमा भिजा आइदिरहेको के। भनेपछि चाहिँ होइन मलाई चाहिँ अस्ट्रेलिया आउनै लेखेको रहेछ कि।
कति भाग्यमानीहरू त नि है, मान्छेहरूलाई बायोमेट्रिक्स गऱ्यो भने अँ त नि
सही हो।
मेरो पनि त्यस्तै त्यस्तै भएको भएर त्यस्तै लागेको थियो।
भाग्यमानी जस
खै
बायोमेट्रिक्स गरेर आएको दिउँसो क्लास गएको थिएँ, ठ्याक्कै आएछ आधी घन्टाको।
अनि भाग्यमानीहरू।
त्यही हो, सही हो। त्यो चाहिँ
तर मेरो टाइममा चाहिँ बायोमेट्रिक्स थिएन जस्तो लागेको थियो कि, किनभने बायोमेट्रिक्स दिएको याद छैन कि।
ए
के हो र?
पछि चाहिँ मैले यो भिजा टिआर हाल्दाखेरि चाहिँ यहीँ बायोमेट्रिक्स लिएको थियो होइन, तर त्यो टाइममा चाहिँ बायोमेट्रिक्स लिएको थिएन। 2014को कुरा हो, तर लिएको पनि हुनसक्छ, मलाई सम्झना नभएको होला।
त्यति।
छाया सेन्टर, छाया कम्प्लेक्स होइन?
त्यही हो, 2000
होइन, म थमेलमा गइनँ, त्यही भएर म थिएन जस्तो खालको
जानु भएन? ए ओके।
थिएन होला,
कुरा, त्यही भएर।
ए मैले त उतै लगनखेलमै गरेको त
2014 र
होइन, कुनै कुनैलाई नपर्ने रहेछ अहिले चाहिँ।
बायोमेट्रिक्स त।
अब 485को डिपेन्डेन्टको नपर्ने रहेछ। त्यो डिपेन्ड्स, त्यो चाहिँ
त्यही अब भिजा अब यस्तो हो, अब यहाँको भिजाको नियम कस्तो भइरहेको छ, जहिले पनि परिवर्तन भइरहेको छ, परिवर्तनशील अब कानुन छ होइन।
चेन्ज भइरहेको छ। अब त्यति बेला दाइ नेपालीको कलेजमा आएको पारामाटामा, त्यही नि diploma of child care गर्न आएको।
ए अँ Nepali college.
अब 15 मिनटमा भिसा लाग्यो होइन।
यतिकै भनिदिइहालौँ होइन, यो नेपालबाट जो नर्सिङ गर्छु भनेर आइरहेको हुन्छ नि, कन्सल्टेन्सीले सबलाई ठगेर चाइल्ड केयरमा पठाइदिने रहेछ क्या। अनि सेम हो रे
त्यो पनि एउटा छुट्टै स्टोरी छ होइन।
ए हो,
क्या भनेर, सेम हो भन्दै पठाइदिने क्या।
होइन त्यसमा म एड गर्छु होइन। मलाई चाहिँ के भएको भने मलाई चाहिँ सबैजनाले चाहिँ डिमोटिभेट गरिदियो कि त एक्लै जानु लाग्छ, नर्सिङ गऱ्यो भने ब्याचलर गऱ्यो भने चाहिँ अफोर्ड गर्न सक्दैन यस्तो यस्तो भनेर।
अँ अँ ए
तर सुरुमा आउँदाखेरि हुन पनि हो, अलिक गाह्रै नै हुन्छ, अब स्ट्रगल गरिन्छ, काम पाउँदैन, तर गर्न चाहिँ गर्न सकिने रहेछ गरे भए। तर मलाई कन्सल्टेन्सीले के ब्रेन वास गरिदियो भने डिप्लोमा अफ चाइल्ड केयर छ हौ, चाइल्ड केयर भनेको नै हेल्थ केयर कोर्स हो, तिमीले चाहिँ क्रेडिट पाउँछौ ब्याचलर अफ नर्सिङलाई भनेर। अब म पनि त्यस्तै रिसर्च नगरिकन आएँ, आफ्नो रिसर्च नगरिकन। डिप्लोमा अफ चाइल्ड केयर र नर्सिङ भनेको त एकदम डिफ्रेन्ट कोर्स रहेछ क्या। चाइल्ड care
होइन, it's a different होइन। अब गाइजहरू अब यसो हेरिरहेछौँ भने, अब हाम्रो पोडकास्ट भविष्यमा हेऱ्यो भने यो कुरा चाहिँ पक्कै पनि तपाईँहरूले पनि यसो रिसर्च केही कुराहरू आफूले गर्न लागेको छ भने रिसर्च is कि होइन, रिसर्च चाहिँ गर्नुपर्छ।
रिसर्च चाहिँ गरेर आउनु।
अस्ट्रेलिया आउने होस् या अब कोही कुरामा इन्भेस्टमेन्ट गर्ने होस् या अब आफ्नो लाइफकै केही इम्पोर्टेन्ट डिसिजन मेकिङ गर्नु छ भने चाहिँ रिसर्च पक्कै पनि गर्नुहोस् है त।
आफ्नो रिसर्च चाहिँ किनभने म चाहिँ कन्सल्टेन्सीबाट एकदमै ब्रेन वास भएर आएको मान्छे होइन। अब चाइल्ड केयर भन्यो, त्यही माथि फेरि मलाई त क्विन्सल्यान्डको कलेजमा हाल्दो रहेछ कि दाइ।
कन्सल्टेन्सीको नाम पनि भनिदेऊ।
होइन कन्सल्टेन्सीको नाम चाहिँ नभन्नु अहिले होइन।
होइन, होइन त्यतिसम्म चाहिँ नजाऊँ होइन।
उचालिदिने, कन्ट्रोभर्सीमा ल्याइदिने है क्या आफ्नो कन्टेन्टबाट
हामीले अब हामीले
होइन पोडकास्टलाई तिमीहरू पोडकास्ट भने
पोडकास्टलाई इन्हान्स गर्न अरूले कन्ट्रोभर्सीमा हालिदिने।
अस्ति दाइको पनि त्यसो भए होइन, कन्सल्ट अस्ति पनि
बुस्ट गर्नलाई कुनै
होइन, यो पोडकास्ट मार्फत चाहिँ हामीले अब भन्न खोजेको चाहिँ सचेत मात्रै गराउनु खोजे हो। हामीले कसैलाई तल दबाउने या माथि उचाल्ने हाम्रो त्यो नियत कतै पनि छैन।
गर्न खोजेको चाहिँ होइन।
होइन, गलत न गलत त भन्नु पऱ्यो नि त।
गलत त गलत हो, तर त्यही सन्दर्भमा आफूले पनि रिसर्च गर्नु होला भन्छु म चाहिँ होइन।
होइन यस्तो अब मान्छेले जे पनि भनिरहेको हुन्छ नि त राम्रो नराम्रो, तर आफ्नो ओन रिसर्च त चाहियो नि, आफ्नो ओन डिसिजन चाहियो नि भन्ने कुरा हो क्या।
किनभने एट the and भनेको चाहिँ अब मेरो बुझाइअनुसार चाहिँ कन्सल्टेन्सीको पनि अब बिजनेसै हो, हात हुन्छ अनि उनीहरूको बिजनेस हो।
धेरै ठुलो हात हुन्छ नि, अफकोर्स बिजनेस हो नि।
बिजनेस अनुसार चाहिँ अब भनौँ न, जस्तै नेपालीको उसले भने जस्तै नेपालीको पारामाटामा कलेज थियो, अब उहाँको आफ्नो लिङ्क होला, लिङ्क भइसकेपछि यताबाट जति सक्दो पठाए त्यति नै धेरै कमिसनको खेलहरू हुन्छ होइन।
अफकोर्स दाइ, त्यो यस्तो रहेछ क्या दाइ, लास्टमा मैले थाहा पाउँदा चाहिँ त्यो कलेज जसको हो नि होइन, उसको चाहिँ सेयर रहेछ क्या कन्सल्टेन्सीमा।
अनि एक्ज्याक्टली यस्तो हुनसक्छ। त्यो कारणले गर्दा आफूले रिसर्च गर्दाखेरि पुरै कन्सल्टेन्सीमा डिपेन्डेन्ट नहुनु भन्ने कुरा हो हाम्रो आशय चाहिँ।
आफूले चाहिँ एकदम रिसर्च।
कन्सल्टेन्सी सबै राम्रै, कसैलाई राम्रो पर्छ कसैलाई नराम्रो पनि पर्छ, सबै राम्रै हुन्छ भन्ने पनि छैन।
त्यही आफ्नो एक्सपिरियन्स कस्तो छ त्यो अनुसारले कन्सल्टेन्सी अब
कोही चाहिँ अब लाइक अब पैसै हेर्ने खालको पनि हुन्छ, कोही कोही कन्सल्टेन्सीहरूले सुरुमै पैसा माग्ने खालको पनि हुन्छ, मलाई यति पैसा दियो अनि म तिम्रो काम गरिदिन्छु भन्ने खालको मान्छेहरू पनि हुन्छ।
हो।
त्यस्तो पनि मैले लाइक अब अस्ट्रेलिया आउनुभन्दा अगाडि अब हन्ट गर्दाखेरि भेटेको कन्सल्टेन्सीहरू पनि छ नेपालमा होइन। त्यो कारणले गर्दा चाहिँ आफूले चाहिँ अलिकति रिसर्च गर्दा बेस्ट हुन्छ। अनि नभए चाहिँ अब लाइक YouTube
don't trust दले होइन त।
डन ट्रस्ट डले
कन्सल्टेन्सी नि कोही कोही कस्तो हुँदो रहेछ भने म कन्सल्टेन्सी भयो, दाइ अलिक ठुलो कन्सल्टेन्सी भयो, मैले डकुमेन्ट लिएर दाइलाई सब फरवर्ड गरिदिने क्या, म चाहिँ ब्रिज जस्तो क्या,
अनि मैले अनि बल्ल अनि एप्लाई गर्ने।
अनि अर्को कुरा भनेको चाहिँ कस्तो पनि हुन्छ भन्दाखेरि ओरिजिनल डकुमेन्ट चाहिँ कहिले पनि कन्सल्टेन्सीलाई नदिनु होला, जहिले पनि फोटोकपी नै दिने,
अँ नदिनु।
अड्काएर राखिदिने
फोटोकपी दिने, नभए अड्काएर राखिदिन्छन्
हो
त्यही गर्ने कि।
अनि डकुमेन्टै दिँदैनन् कि।
दाइ, मैले यस्तोसम्म सुनेको छु कि अब मान्छे कन्सल्टेन्सीमा त बुझ्न जान्छ नि त, अफकोर्स
अँ
एक्ज्याक्टली,
बुझ्नु त पऱ्यो, डिफ्रेन्ट डिफ्रेन्ट कन्सल्टेन्सी
अँ
सेवा हो नि त।
बुझ्न जान्छ नि त, एउटा मात्रै कन्सल्टेन्सी बुझेर त कोही पनि आउँदैन होइन। अनि जाँदाखेरि चाहिँ डकुमेन्ट राखिदिने अनि पैसाले भनेर माग्ने के, जस्तो अब हुन्छ नि 50,000 1 लाख दे बल्ल तेरो डकुमेन्ट दिन्छु भन्ने के, मान्छेलाई डकुमेन्ट त चाहियो रिटर्न।
पासपोर्ट राखिदिने।
फर्स्टमा इनिसिएट चाहिँ कसरी गर्ने, कति कुराहरू चाहिँ आइएल्स फ्रीमा गरिदिन्छु भन्ने, फ्रीमा आइएल्स गर्नको लागि सर्टिफिकेट लिभ छोड्नु भन्ने होइन, त्यसरी स्टार्ट गर्दा रहेछन्।
अँ हो। उम्,
अनि त्यसपछि चाहिँ पुरा
अनि त्यो डकुमेन्टहरू, हाम्रो डकुमेन्ट हरायो भने के हुन्छ, कसले बिगार्छ?
डकुमेन्ट हरायो भने त पुलिस केस पर्छ,
यो चाहिँ एकदम राम्रो राम्रो प्रश्न हो, तर यसको बारेमा चाहिँ अलिकति डिप रिसर्च गर्नुपर्छ। यो जिम्मेवार कसले लिने भन्ने कुरा अब आफै हो कि अब आफूले के अरे कस्तो पनि हुन्छ भन्दाखेरि हामी त्यो आशमा या डरमा कतै न कतै अल्झिन्छौँ क्या।
अँ
अँ
उम्,
जस्तै अब तिमी कन्सल्टेन्सी भयो, म तिमी कहाँ डकुमेन्ट दिन गएँ भने अब तिमीले त्यो डकुमेन्ट राख्यौ, राखिसकेपछि त मसँग त डर हुन्छ नि त, यो मान्छेले मेरो बारेमा केही गरिदिने पो हो कि, मेरो
अँ
अँ हो।
डकुमेन्ट यहीसँग छ, मेरो पासपोर्ट यहीसँग छ भन्ने
उम्,
अँ
एउटा डरले पनि कोही कोही बाध्य भएर पैसा तिर्छन्। अब कोही कोही चाहिँ अब
अँ
पुलिस केस।
जबरजस्ती अब तिमीले होइन ल तिमीले यो पेपर चाहिँ अब साइन गर्नुपर्छ अनि तिम्रो काम सुरु हुन्छ, डकुमेन्ट यहीँ राख पनि भन्न सक्नुहुन्छ। हामी कन्ट्र्याक्टमा बाँधिन्छौँ होइन,
हो
उम्, अँ
थाहा हुँदैन नि त। त्यो कन्ट्र्याक्टमा बाँधिसकेपछि त अब फस्ने को भन्दाखेरि आफै परियो, यस्तो पनि हुनसक्छ भन्ने कुरा।
त्यही हो।
अँ,
मैले मेरो एउटा डकुमेन्ट त अस्ति भर्खर पाएको नेपाल गएर 5-7 वर्षपछि।
होइन, गाडी त्यही थियो होइन।
अब किन चाहिँ त्यस्तो भयो त?
नागरिकता होइन, अरू अरू डकुमेन्टहरू थियो,
त्यो कलेजको होला।
मेरो एकाडेमिक डकुमेन्ट पनि हो
उम्।
अनि के कारणले त्यस्तो भएको?
त्यो त। मलाई थाहा नै छैन क्या त्यो।
त्यो त अब कन्सल्टेन्सीको भएन नि त, तिमीले आफ्नै डकुमेन्ट
अँ मेरो के भयो भने
कहाँबाट पर्सनल कुरा मिक्स गरेर के केटाले
म यसो क्या, मैले न यहाँ डकुमेन्ट खोजेको खोजेँ होइन,
अँ
अँ
छैन, छ जस्तो लाग्थ्यो, लिएर आएको जस्तो लाग्थ्यो, छैन।
कन्सल्टेन्सीमा हराएको त होइन।
होइन होला नि।
मेरो पनि त्यही भयो
कन्सल्टेन्सीमै रहेछ, कन्सल्टेन्सीले चाहिँ अनि त्यो कति वर्ष पछाडि अनि फिर्ता दिएको रहेछ क्या घरमा।
अँ
ए ए
मेरो चाहिँ के भयो भन्दा होइन, भिजा लाग्यो होइन, म आउन रेडी होइन, अब आज मेरो फ्लाइट भयो नि त, कन्सल्टेन्सीले फोन गरेँ क्या, भाइ के हो यार भिजा लागेपछि एकचोटि नआउने, तिम्रो डकुमेन्ट सब यहीँ छ, पासपोर्ट मात्रै मसँग रहेछ क्या, सबै नागरिकतादेखि लिएर सब ड्राइभिङ लाइसेन्स उनीहरूसँग रहेछ क्या।
अँ,
त्यही त होइन, अब यस्तो ए
पैसा दिएन।
लिएन, किनभने त्यो चिनेको थियो, लियो भने त फेरि सकिहाल्थ्यो नि।
ए
अनि एयरपोर्टमै पुऱ्याउन आयो, एयरपोर्टमै पुऱ्याइदियो।
ए
ए सही हो।
अनि
सही हो।
होइन
त्यसको चाहिँ नाम लिउँ कन्सल्टेन्सी।
केयर कन्सल्टेन्सी एकदम बेस्ट,
केयर कन्सल्टेन्सी।
यो हामी
अँ एकदमै राम्रो अहिलेसम्म।
ल है, केयर
ए मेरो बहिनी पनि
काटिहाल्छौँ।
कन्सल्टेन्सीले हेर्दै हुनुहुन्छ
त्यहीँबाट आएको।
हो त्यो एकदमै राम्रो छ क्या त्यो कन्सल्टेन्सी, त्यो जतिको
भने
अँ होइन,
राम्रो कन्सल्टेन्सी त सायद छैन पनि होला जस्तो लाग्छ।
प्रमोट भइरहेको छ, त्यो भएर यहाँ सन्तोष भाइलाई चाहिँ अब
प्रमोसन भइरहेछ है,
स्पोन्सर हो,
स्पोन्सर
स्पोन्सर
स्पोन्सर हो।
त त्यो बुढालाई चिनिरह पैसा माग्नु लागि।
गरौँ। होइन, केयर कन्सल्टेन्सी चाहिँ मलाई पनि राम्रो लाग्यो।
एकदम राम्रो छ।
मेरो बहिनीले नै एप्लाई गरेर आएको हो।
ए
उसले चाहिँ जस्ट अनेस्टली अब डकुमेन्ट भएको छैन भने पनि बरु टाइम लिएर तिम्रो चाहिँ यो भएकै छैन भएकै छैन, तिमी जसरी हुन्छ राम्रो गर भनेर चाहिँ डकुमेन्ट राम्रो बनाएर मेरो बहिनीको एकदम गाह्रो टाइममा पनि भिजा लाग्यो।
अँ एक्ज्याक्टली।
ए नाइस
मैले पनि त्यहाँ अहिलेसम्म मलाई कसैले सजेसन माग्छ भने म त्यही सजेस्ट गर्छु कि,
त्यही भएर
नाइस,
एकदम राम्रो,
हो, राम्रो राम्रो लाग्यो मलाई पनि।
ठिक छ। अब प्रमोसनको कुरा भइहाल्यो होइन, प्रमोसनको कुरा पनि भइहाल्यो, त्यो कुरातिर छोडिदिउँ।
ल है, स्पोन्सर गरौँ।
अनि अघि नै यहाँ इन्फ्लुएन्सको कुरा गर्दैछ कि मन्साले, साथीभाइहरूको इन्फ्लुएन्सले गर्दा अस्ट्रेलिया आयो भने यो इन्फ्लुएन्स भन्ने कुरा नि होइन
अँ अँ
एकदम पावरफुल हुन्छ।
कति पावरफुल हुँदो रहेछ भन्ने कुरो के सन्दर्भ होइन।
एकदम पावरफुल।
इभन कुलत सङ्गतमा पनि इन्फ्लुएन्सको कुरा हो।
त्यही भएर बाआमाले भन्छन् नि होइन, सङ्गत गर्ने बेलामा राम्रोको मात्रै सङ्गत गर्नु होइन, मेरो छोराले राम्रोको मात्रै सङ्गत, फर्स्ट बोयको मात्रै सङ्गत गर्दै हुन्थ्यो भन्ने हुन्छ नि त।
तिमी चाहिँ कसको सङ्गतमा लागेको थियो नि?
म सेकेन्ड बोय, फर्स्ट बोयको सङ्गत नि।
होइन होला, होइन मैले भनेको राम्रो राम्रो गरिरहेको छु नि त आफ्नो करियर
तपाईँ
ए म यसो के दाइ,
ग्राफको हिसाबले, त्यही भएर इन्फ्लुएन्सको
फर्स्ट भएकोलाई तनाव हुने रहेछ, कसको सङ्गत गर्ने?
कसको सङ्गत गर्ने, अब गाह्रो थियो नि।
होइन भाइ, होइन, फर्स्ट फर्स्ट भयो भने त कसको सङ्गत गर्ने, सेकेन्ड बोयको गऱ्यो भने त अब सेकेन्ड भइन्छ फेरि।
फर्स्ट बोय होइन, फर्स्ट गर्ल भइदियो भाइ। अँ त्यही त। फेरि फर्स्ट गर्ल भयो भने अर्को तनाव, फेरि नेपालमा त फेरि मार्छ नि त,
अँ यार, त्यो
हो।
त्यही हो नि, प्रेसर छ है,
केटीले टपिसक्यो तँलाई पढेर।
अनि मारिहाल्छ।
प्रेसर छ है।
होइन, तर नेपालमा अब मम्मी ड्याडीहरूले भन्दाखेरि साथी चाहिँ राम्रो बनाउनु पर्छ यस्तो यस्तो भन्छ।
अँ
अँ
होइन, म त्यस्तो हुँदिनँ, म राम्रो राम्रो गर्छु भन्दा पनि मान्छे चाहिँ सँगै हिँडिसकेपछि केही न केही कुराहरू चाहिँ आउँदो रहेछ
अँ
होइन
क्या।
सङ्गत गुणाको फल।
यो पक्कै पनि होइन, यो कस्तो हुन्छ भन्दाखेरि सङ्गत त अब आफूमा भर पर्ने कुरा हो। कति कहिलेकाहीँ चाहिँ अब यस्तो हुन्छ कि अब हुन त अब बाआमाले जहिले पनि अब आफ्नो छोराछोरीको भविष्य राम्रै होस् होइन, फलोस् फुलोस्, राम्रो गरोस्, समाजमा राम्रो पहिचान होस् भन्ने नै सोध्छ नि त आमा बुवाले त जहिले पनि।
अँ अँ राम्रो। अँ अँ हो
अब त्यो सोच्दै गर्दाखेरि चाहिँ लाइक अब हामी नै हो कि अब त्यो चोइस चुज आफूले गरिन्छ नि त, के के चुज गरिन्छ भन्ने कुरा हो।
अँ
तर कहिलेकाहीँ कुलतै सङ्गत लागे पनि लाइक अब साथीहरू त्यस्तै भए पनि आफू राम्रो पनि बन्न सकिन्छ, नबन्ने चाहिँ होइन, तर त्यो चाहिँ अलिक कमै पाइन्छ
सकिन्छ।
कमै पाइन्छ।
भन्ने कुरा हो। तर त्यो भन्दै गर्दाखेरि अब फेरि त्यस्तो अनुभव केही छ
अनि मेरो त सङ्गत सधैँ कस्तो, अब कुन चाहिँ कुरामा राम्रो कुन चाहिँ कुरामा नराम्रो भन्ने कुरा हो होइन। अब म सङ्गत चाहिँ कुलतमा फसेको साथीहरूसँग पनि सङ्गत गरेको छु।
होइन? अब त्यो जेनरलाइजतिर नजाऊँ हामी, स्पेसिफिक भएर केही त्यस्तो छ भने एउटा केही कुरालाई टिपेर भनौँ न।
दाइको त सानैदेखि नेवार साथीहरू थिए होइन? थिएन त?
अब म जस्तो नि सङ्गत जस्तो नि सङ्गत भइन्छ कि अलिकति
सनी अर्को
अँ अँ
स्पेसिफिक भएर एउटा कुरामा बोलौँ न।
होइन, त्यस्तो त छैन। अब मेरो अब मसँग जस्तोको भए पनि म चाहिँ इन्फ्लुएन्स हुन्छु होइन, कति कुरामा हुन्छु कति कुरामा हुँदिनँ। अब त्यही भएर जस्तो इन्फ्लुएन्स भए पनि खै राम्रै छु होला जस्तो लाग्छ।
लाग्छ मात्रै
होइन, यो मान्छे जन्मिँदै कन्फ्युज थियो कि
जन्मिँदै कन्फ्युज।
अँ
होला जस्तो लाग्छ भन्छ, के भन्नु
होइन, दाइसँग जन्मिँदा नि म जन्मी कि नजन्मी, अलिक अलिक कन्फ्युज कन्फ्युज कुरा गर्ने कि।
कि अब अङ्कल आन्टीतिर चाहिँ नजाउँ होइन, अङ्कल आन्टी पनि यसलाई जन्माउँ कि नजन्माउँ।
आधी जन्मेर यसलाई म आधी जन्मेँ कि नजन्मेको स्याभेज।
ए सरी
मेरो बाबाले हेरिरहनु भएको छ भने सरी,
यो यस्तो गर्नुपर्ने हो, 18+ 40- मात्रै हाल्नुपर्ने हो। फेरि बाबाबाट पुग्यो भने त फेरि
ठिकै छ। अब के छ अहिले सन्तोषको चाहिँ अब त्यस्तो अब एज अ इन्फ्लुएन्सको कुरा
पुरै नै हेर्नु नबस्ला नि।
मेरो इन्फ्लुएन्स अब यस्तो छ, इन्फ्लुएन्सले अलिअलि फरक पारेछ होइन।
गर्दाखेरि राम्रो नराम्रो दुइटै? अँ
अब भन्ने पर्दाखेरि अब त्यस्तो हो, अब इन्फ्लुएन्स म चाहिँ कस्तो भने साथी जस्तो म त्यस्तै हुन्छु ठ्याक्कै पुरै।
अँ
म सिडनी बस्दा साथीहरू पुरा पोकी जान जान्थ्यो, म नि गइदिन्थेँ सँगसँगै। अब यहाँ आयो पोकी कोही खेल्न जाँदैन, म पनि जान्न होइन।
सही हो।
ठ्याक्कै त्यो इन्फ्लुएन्सले चाहिँ कम्प्लिटली नै कभर गर्छ भन्ने पर्दा।
अँ त्यही त त्यही त।
तर आजकल चाहिँ म अलिकति त्यो बाबाले भनेको सम्झेर फिल्टर गर्दैछु क्या साथीहरू इन्फ्लुएन्स कन्ट्रोल गर्नको लागि।
होइन, सिक्ने कुराहरू पनि धेरै छन्, नसिक्ने कुराहरू पनि धेरै छन्,
ठिक छ, कुराहरू पनि धेरै
तर यस्तो हो, म राम्रो साथी बनाउनु मन लाग्दैन, फेरि सिक्नुपर्छ होइन।
आफूले फिल्टर गर्नुपर्छ भन्ने कुरा।
राम्रो हुनु पनि मन छैन, नराम्रो हुनु पनि नर्मल कि बिचको होला।
भनेपछि तिमी बिचको हो।
जेन्डर चाहिँ होइन, जेन्डर चाहिँ म प्योर मेल।
ए
अब यो राम्रो र नराम्रोको मान्छे क्यारेक्टरको कुरा गर्दा चाहिँ मिडल क्या,
यो त
मिडल।
मिडल ठ्याक्कै ठ्याक्कै बिचमा।
सरी गाइज, अब त्यतातिर जानु मन थिएन तर यसो
यसो के त म चाहिँ हामी चाहिँ इन्फ्लुएन्स गराउने मान्छे हो क्या।
होइन, ठिक छ।
साथीलाई बजारमा चिया खान जाउँ भनेर ट्र्याक र टी सर्टमा चप्पलमा पोखरा पुग्राइदिएछौँ क्या।
त्यो त सही हो, त्यो करेज हो क्या त्यो भनेको। लाइक अब साथीभाइले अफकोर्स नि होइन, त्यो
त्यो त अब घुम्न जानको लागि भएन नि, त्यो त अब इन्फ्लुएन्स भन्दा पनि
अनि त्यो अनि इन्फ्लुएन्स होइन त।
अब त्यो कति वर्ष थियो भन्ने कुरा फेरि तिमी त्यो चप्पलमा हिँडेको तिमी कति वर्ष थियो उमेर?
अँ
होइन, म ब्याक इन 2019 हो। 2019 भनेको त +2 सकेर सबै म आइसकेर अनि फेरि एकचोटि गएको भइसक्यो नि।
ए 18 वर्ष क्रस भइसकेको थियो।
18+।
साथीको बिहे भइसकेको थियो कि,
बेहुला साथी लिएर गएको
ए त्यसो
बेहुला साथी त उसको बिहे भएको नि एक वर्ष जस्तो भएको थियो होला, बुढीले जान नदिएको,
ए
18 वर्षमा साथीको बिहे भयो, मेरो भएको छैन भनेर टेन्सनले
त्यही भएर पोखरातिर लाग्दिएको।
म पागल हो भन्ने एउटा फुटेर।
त्यही त पोखरामा रमाइलो हुन्छ के अरे भनेर सुनेको थिएँ, म पनि हिँड्नु पऱ्यो भनेर डरेको जस्तो छ।
होइन त्यसो होइन, यहाँबाट गएको थिएँ अनि अब घुम्नु त जानु पऱ्यो नि त। अनि अब केटाहरू
सही हो सही
त्योभन्दा चप्पलै लाएर लिएर जानुपर्ने थिएन, एकछिन टाइम दियो भए पनि।
होइन काठमाडौँ गएर जुत्ता पनि किनिदिउँ नि त फेरि।
ल
ए त्यो
हो, ठिक ठिक। अब मन्साले त अब आफ्नो इन्फ्लुएन्सको बारेमा भनिसक्यो होइन, अब
ठिक छ। अँ
आफू एडिडासको जुत्ता लाएर साथीलाई आदिवासीको जुत्ता किनिदिनु भयो क्या त्यस्तो हुनसक्छ।
इन्फ्लुएन्स नै भएर सही हो सही।
नेपालतिर खतरा हुन्छ नि त ब्रान्ड
एबिबास
एडिडास
आदिवासी आदिवासी नै हुन्छ।
एबिबास।
एबिबास।
हजुर। अनि तपाईँ के अरे अस्ट्रेलिया आउने बेलामा फर्स्ट टाइम प्लेन चढ्नु भएको अस्ट्रेलिया आउने बेलामा कि त्योभन्दा अगाडि डोमेस्टिक चढ्नु भएको थियो?
एपी बस
एक्सपिरियन्स कस्तो थियो?
अब त्यो कुरामा चाहिँ यस्तो हो, अब नेपालमा प्लेन चढ्ने भनेको चाहिँ अलिकति लाइक अब धेरै पैसा भएको चढ्ने भन्ने कुरा मान्यता हुन्थ्यो त्यो टाइममा होइन। अझ पनि
ए मैले त दाइ त्यो इङ्ल्यान्ड चाहिँ सिपमा आएँ क्या
अब सिपमा आउनु पनि भाग्यमानी नै हुन्थ्यो त्यतिखेर।
रियाक्सन हेर्दा।
अब त्यो आफू छिटो जन्मेर अलिकति 2002तिर होइन, अब त्यो हुन्छ नि त्यो अलिकति 2002तिरको 1991तिर जसरी आउनु भएको छ नि पहिलाको हाम्रो अब दिग्गजहरू
सिपमा आउँदा नि एन्सेस्टरहरू
कम्पासमा डिरेक्सन खोज्दै हो सिटमा,
माछा मार्दै
त्यतिसम्म पनि थिएन होला, अलिकति शरणार्थी बनेर अलिकति होइन अलिकति पासपोर्ट फालेर होइन 1991मा आउनु भएको थियो।
1991मा त होइन होला त्यस्तो त।
आएको मान्छेहरू पनि छ अस्ट्रेलियामा।
हो,
मैले जस्तै अब अलिक सिनियर दाइ अब उहाँको साथीहरू त्यस्तो पनि अब भेटेको छु 1991तिर आएर अलिकति यहाँ पछि होइन अब सेटल हुनुभएकोहरू। त्यतिखेर अस्ट्रेलियामा पिआर भन्ने कुरो गाह्रो थिएन अरे होइन, अनि
गाह्रो थिएन।
यसै दिने हो आउने बित्तिकै दिने होला नि त।
सजिलो थियो अरे आउने बित्तिकै दिने भन्दा नि अब केही प्रक्रियाहरू पुरा गरेर अब 2000तिर आउने 2008मा आउने मान्छेहरूसम्म पनि गाह्रो थिएन कि काम पाउन चाहिँ एकदम गाह्रो हुन्थ्यो अरे, तर अब गाह्रो थिएन अरे।
ए
अब कति मान्छेहरू चाहिँ आउने बित्तिकै पिआर भन्ने कुरा के हो त्यति ज्ञान पनि हुँदैन थियो नि त, अनि मतलब नभए कमाउने पैसा पठाउने उही अब खाडी जस्तो सोच
खासै मतलब पनि हुँदैन
अँ त्यही त।
सम्झिन्थ्यो होइन। अब अस्ट्रेलिया चाहिँ it's a different country भन्ने अब पछि पछि रियलाइज पनि अब
अँ
तर अस्ट्रेलिया पनि अलि लेट नै डेभलप पनि भयो नि त दाइ अब।
भयो होला। डेभलपको हिसाबले चाहिँ अलिकति बिस्तारै बिस्तारै स्लो
अँ अलि अँ
धेरै भएको छैन
स्लो।
तर चाँडो चाहिँ चाँडो भएको एकदम फास्ट हो होइन, तर अलि ढिलै छैन।
पपुलेसन पनि त छैन नि यो देशमा, देश अनुसारको पपुलेसन पनि छैन,
अँ
छैन छैन।
सबै इमिग्रेन्ट्सहरूले आएर अब विकास गर्दा देश त हो यो होइन।
हो
त्यो गर्दाखेरि म ब्याक अब आफ्नो समयमा गएँ होइन। म चाहिँ लाइक पहिलोचोटि नै हो अस्ट्रेलिया आउँदाखेरि प्लेन चढेको भनेको, ठुलो जहाज होइन, सपनाले भरिएको।
अनि एयर होस्टेस जिस्काउनु भयो कि भन,
हजुर
एयर होस्टेसले नमस्ते गरेको
एयर होस्टेस जिस्काउनु भयो कि भन,
होइन, एयर होस्टेसले नमस्ते नि गरेँ, जिस्के पनि, अब जिस्के पनि आफू त
भनेर
जिस्क्यो भने।
सोझो मऱ्यो होइन। अब कसरी चाहिँ अब त्यो
अब दाइले भन्नुभयो भने दाइ इन्ट्रोभर्ट हुनुहुन्थ्यो, एकदमै राम्रो।
होइन, राम्रो केटी देखेपछि त कहाँ इन्ट्रोभर्ट
होइन, म त इन्ट्रोभर्टै थिएँ यार, एकदम साई किसिमको थिएँ।
इन्ट्रोभर्ट
ठिक छ।
अनि तिम्रो एक्सपिरियन्स चाहिँ कस्तो थियो?
अब म त फर्स्ट टाइम प्लेन चढेको हेर, मलाई त लोकल बस चढेको जस्तै लाग्यो।
दिदीलाई त मतलब भएन नि, एयर होस्टेसले नमस्ते पाइलटले
अब होइन, पाइलटै थिएन।
एयर होस्टेस केटा मान्छे पनि त हुन्छ नि, हुँदैन
हुन्छ हुन्छ, तर केटा थिएन।
हुन्छ ए नमस्ते गरिदिन्छ केटीले।
होइन, यस्तो भयो रमाइलो। अब म त त्यहाँ राति चढेको होइन, म त बस्ने त्यहाँ प्लेनमा बस्ने बित्तिकै निदाएँ, निदाउँदा निदाउँदा चाइना आइपुगेँ।
हजुर
त्यहाँ 2 घन्टाको ट्रान्जिट थियो, त्यहाँबाट फेरि प्लेन चढेको, निदाएको निदै यता।
ए
म
दिदी त बिजनेस क्लासमा आउनुभएको।
सही हो सही हो।
मेरो साइडमा चाहिँ एकजना नेपाली नै थियो होइन, त्यसपछि म चाहिँ पुरा निदाएको निदाइ निदाएको निदाइ निदाएको निदाइ के पनि नखाएको कि। अनि पछि उठेर चाहिँ अनि खाँदाखेरि चाहिँ ए म त तिमी धेरैचोटि ट्राभल गरिसक्यो होला भनेर चुप लाएर बसेको भनेर मैले अलिअलि क्वेसनहरू सोधेको थिएँ त्यो दाइलाई।
ताल परे अस्ट्रेलियामा गइसकेपछि आउने बनाउँछ सोचेको थिएँ कि के पढ्न आएको भन्दाखेरि चाइल्ड केयर।
मैले केही सुनेन दाइ यहाँसम्म।
मैले बुझिनँ कुरा।
मैले ठिक छ ठिकै छ, अँ
बुझे ठिकै छ, अब ठिक छ, कहिले ट्युबलाइटहरू पनि चाहिन्छ हामीलाई नै खास।
अहिले
एडिट गर्दा बुझ्छु म त एडिट गर्दा बुझिहाल्छु नि,
पोडकास्ट हेर, मैले बुझाउँला ल।
अँ एडिट गर है भाइ।
तपाईँले चाहिँ बुझ्नु पऱ्यो।
त्यो म त तिमीहरू बुझिहाल्छु नि।
अब होइन, जस अलि लोकल बस चढा चढा जस्तो पनि फिल भएको थियो मलाई सुरुमा चाहिँ, चाइना साउदर्नबाट आएको।
सही।
अब त्यो
सब चप्पल खोलेर हिँड्न थालेँ क्या त्यो आइलमा।
होइन, त्यो त एउटा दाई हुनुहुन्थ्यो नेपालबाटै आउनुभएको सँगै, अनि त्यही भएर चाहिँ त्यस्तो गाह्रो भएन ट्रान्जिटमा यताउति। यहाँ आएर पनि अब त्यो फर्महरू भर्ने कुराहरू यस्तोहरू थाहा थिएन नि त, त्यो कुराहरू चाहिँ उसले गर्दाखेरि अलिकति सजिलो भयो, मान्छेहरू थिए।
डिक्लेरेसन।
नाइस।
तर तपाईँले चाइनाको एयरपोर्टमा बस्दाखेरि चाइनिज पनि सिक्नै पर्ने रहेछ भन्ने जस्तो लागेन?
त्यो चाहिँ लाग्यो होइन। अब उनीहरूले बोलेको पनि केही बुझ्दैन।
लास्ट टाइम केही बुझ्दैन, इभन त्यो रेस्टुरेन्टमा कसैले बुझ्दैन नि त।
अँ अँ बुझ्दैन।
बुझ्दैन।
चाइनिजसँग चाहिँ एउटा अब मसँग एउटा एक्सपिरियन्स होइन, म चाहिँ आउने बित्तिकै चाहिँ एउटा चाइनिज रेस्टुरेन्टमा काम गरेको होइन। अब आउने बित्तिकै यहाँको इङ्ग्लिस त बुझ्दै बुझ्दैन, पहिला सुरु आफ्नो इङ्ग्लिसै गाह्रो छ नि त, त्यही माथि झन् चाइनिज।
अँ
चाइनिजको इङ्ग्लिस क्या।
अब उनीहरू आफ्नै ल्याङ्ग्वेजमा बोल्छन् होइन, अनि अब खै के बोल्छन् बोल्छन् भनेर मलाई त केही थाहा छैन।
ए निहाल गर्दै बोल्यो होला है।
अनि के अरे अब उल्टै त इङ्ग्लिस गाह्रो, झन् त्यही माथि उनीहरूसँग काम गर्दाखेरि यस्तो गाह्रो कि चाइनिजै सिक्नुपर्ने रहेछ जस्तो लाग्यो सुरुमा त।
अँ
त्यही त
सिडनीमा त जता हेऱ्यो सबै चाइनिजै चाइनिज।
चाइनिज फेरि लास्ट हार्डवर्किङ पनि हुन्छ नि कतिजना त एकदमै, किनभने
हो,
होइन।
लेबर
अब पपुलेसन काउन्टै गऱ्यो भने पनि अस्ट्रेलियामा धेरै जसो जनसङ्ख्या भनेको चाहिँ चाइनिजै छ होला, त्यसपछि
चाइनिज
चाइनिजै छ होला।
हाम्रो छिमेकी देश भारतीय नागरिकहरू होला, अनि त्यसपछि इटालियनहरू पनि होला होइन।
हामी पर्दैन हामी पनि
हामी अलि
हाम्रो अहिलेको समयमा आएर चाहिँ हाम्रो कम्युनिटी पनि एकदम बढेको छ,
एकदम ग्रो छ
एकदम
किनभने अब डेटा नै हेऱ्यो भने पनि थर्डमा त अहिले हाम्रो नेपालिज कम्युनिटी नै पर्छ होला सायद अहिले
क्यानबेरामा पनि।
अँ
हो है,
सबभन्दा अब धेरै सिटिजन पाउनेहरूमा।
अँ तर क्यानबेरामा त झन् अब नेपाली धेरै नै छ जस्तो लाग्छ मलाई अरूभन्दा चाहिँ।
त्यही अब मानिलिउँ न, अब 2017मा म सिडनीबाट क्यानबेरा पिआरको सिलसिलामा आएको हो होइन। अब त्यतिखेर पनि अब अलिकति भेट्न गाह्रो हुन्थ्यो भने अहिलेको हिसाबले चाहिँ लाइक अब कम्युनिटी ग्रो भएको धेरै राम्रो।
धेरै
धेरै भयो। अँ
अब ग्रो हुनु पनि अब राम्रै हो, हाम्रै लागि पनि राम्रो हो होइन।
धेरै ग्रो भएको छ
अब त्यो कुराहरू छँदैछ। तपाईँले नर्स बन्न किन इन्सपायर गरेको नै?
अल अफ सडन नर्सको कुरा चाहिँ कहाँबाट आयो?
दाइ एज अ प्रोफेसन त दाइ नर्स हो नि त, त्यही भएर अब
अँ, एज अ प्रोफेसन।
होइन, एज अ प्रोफेसन अब हो, अब नर्स यस्तो हो। अब मैले चाहिँ लाइक अब अस्ट्रेलिया आउने बित्तिकै मास्टर्स अकाउन्टिङ पढेको होइन। अकाउन्टिङ पढियो, अब दुःख सुख गरियो, त्यही अकाउन्टिङ डिग्री सक्नलाई नै अब क्लिनिङ गरियो, भाँडा माझियो होइन, अलिअलि अब धेरै कुराहरू गरियो। अब त्यो गर्दा गर्दै अब फेरि कस्तो भयो भन्दाखेरि अब अकाउन्टिङ काम पाउनलाई चाहिँ लाइक अब आफूले पनि अब अलिकति त्यही अनुसारको त्यो सिँगारिनुपर्छ भन्छ नि, कम्पिटेन्सी अलिकति आफूले त्यो पर्सनल्ली ग्रुम गर्नुपर्दो रहेछ क्या।
कम्पिटिसन हाई छ।
अब त्यो ग्रुमिङ भन्ने कुरो चाहिँ मैले कहिले पनि गरिनँ। पढियो, डिग्री लियो, अनि काम चाहिँ त्यही अब भनौँ न आफूलाई कम्फर्ट जोनबाट हटिएन क्या।
यहाँ सुरुमा अब त्यस्तै हुने रहेछ।
नेपाल जस्तो पढाइ छैन नि त अलिकति भिड।
कम्फर्ट जोनबाट बाहिर हटिएन न नै अब माया, अब त्यतिखेर अलिक माया थियो त्यतिखेर अकाउन्टिङको होइन, माया साहेब अलिकति त्यस्तो सफ्टवेयरहरू नलेज पनि लिएको भए राम्रो हुन्थ्यो।
अँ अँ
अनि धेरै कमाउनतिर लाग्यो भनौँ न, एक्लै आइएको थियो। अब आइसकेपछि अब अलिकति कमाउनतिर लाग्यो, कमाउनतिर लागिसकेपछि त्यही हो, अब आफ्नो कम्फर्ट जोनबाट बाहिर निस्किएन
अँ
अँ
होइन। अलिक कम्फर्ट जोनबाट बाहिर निस्केर अलिकति प्रोएक्टिभ भएर अलिकति कामसाम खोजेर गराएपछि चाहिँ सायद अब म एज अकाउन्टेन्ट नै इस्टाब्लिस भइरहेको हुन्थ्यो होला।
अँ
अनि जब अनि क्यानबेरा सर्ने भनेर एज केयरको डिग्री लिएर सर्टिफिकेट लिएर आएँ। अनि आइसकेपछि एज केयरमा लाग्न थालिसकेपछि झनै अब कम्फर्टेबल भए जस्तो खालको महसुस भयो क्या।
हजुर। अँ। ए
अँ।
बिचमा अब एक महिना यसो एज केयरमै अपर्च्युनिटी पनि पाएको हो, एज अ भोलिन्टियर अकाउन्टिङ काम पनि गरेको हो होइन।
ए हजुर,
तर कस्तो भयो भन्दाखेरि चाहिँ त्यो बसी बसी खानालाई काम गरेर खानालाई नपचेको जस्तो खालको,
ए ए।
अँ।
अब त्यो आफूले आफूलाई भनेको है, त्यो नो जजमेन्ट होइन, केही पनि छैन, आफूले आफूलाई अब त्यो कस्तो भन्दाखेरि त्यही एज केयर सजिलो लाग्यो क्या, थाहा
अँ।
I'm not for this भने जस्तो लाग्यो
छैन।
अँ।
त्यस्तो त्यस्तो भयो कि।
अकाउन्टिङ नै गर्दा चाहिँ।
त्यस्तो भइसकेपछि चाहिँ अब एज अब नर्सै बन्नलाई चाहिँ इन्सपायर चाहिँ अब आफू त्यही लाइनमा पनि अब 5 वर्ष जस्तो भइसकेको थियो
उम्,
अँ।
त्यही नर्सिङ होममा काम गरेको।
हजुर।
अनि गर्दा गर्दै अब बिचमा त अब मोर्गेज ब्रोकर पनि गर्छु कि भन्ने जस्तो खालको सोचाइ पनि आएको थियो, त्यसको कोर्स पनि गरेको थिएँ, तर मैले बिचमै छोडिदिएँ। कहिलेकाहीँ चाहिँ अब गराएपछि नि हुन्थ्यो रहेछ, सकाएको भए हुन्थ्यो रहेछ भने जस्तो नै लाग्छ होइन,
अँ, सघाउनु भएको सही हुन्छ।
अँ।
सकाएन। तर अफसोस त्यो भनेको मेरो अब पर्सनालिटीमा अर्को एउटा त्यो एड नहुनु हो त ठिकै छ, मेरो त्यो के भन्छ त्यो रेज्युमीमा भन्छ नि,
पोर्टफोलियो। अँ
हजुर।
पोर्टफोलियोमा एड नहुनु।
अँ
त्यो गर्दै गर्दाखेरि अब त्यही हो, अब यसरी नै त्यो नर्सिङ होम गर्दा गर्दै अब नर्सिङ पढ्न मन लाग्यो, पढेँ, पढेर सकेँ। सक्दाखेरि अहिले काम गरिसक्दाखेरि चाहिँ नर्सिङ राम्रै छ। यो चाहिँ सबैको लागि चाहिँ होइन होइन, तर त्यो पेसेन्स भन्ने कुरा अति नै चाहिन्छ यो जबमा।
उम्,
पेसेन्स भएन भने चाहिँ it's not for you.
उम्,
अँ, ठिक हो,
हुन त सबै काममा पेसेन्स त चाहिन्छ नै होइन, त्यही
चाहिन्छ।
तर अलिक सेन्सिटिभ छ नि त हेल्थ सेक्टर भनेको चाहिँ अलिकति
पनि लाइक यसमा चाहिँ specifically like you have to deal with person होइन,
अँ।
हो।
अनि त्यो कुराहरूले गरेर अलिक बढी सेन्सिटिभ हुन्छ। अनि मान्छेले भनेको सहनुपर्छ, कहिले राम्रो पनि हुन्छ कहिले नराम्रो पनि हुन्छ,
उम्,
कति मान्छे रेसिस्ट हुन्छ नि त होइन।
रेसिस्ट पनि हुन्छ।
हो।
त्यही कारणले गर्दा पेसेन्स भन्ने चाहिँ एकदमै चाहिन्छ।
उम्,
तर हाम्रो गाउँतिर हुन्छ नि रेसिस्ट हुनु पनि सामान्य हो जस्तो लाग्छ, किनभने यत्रो पढे लेखेका हुन्छ नि इङ्ग्लिस बोल्ने मान्छेहरू चाहिँ रेसिस्ट हुन्छन्। हाम्रो गाउँतिर पनि हुन्छ नि त अलिक पुरानो पुरानो मान्छेहरू त्यो
अँ, हुन्छ है।
भइहाल्छ नि। अँ,
त्यो नराम्रो कुरा चाहिँ होइन जस्तो लाग्न थाल्यो कि मलाई, किनभने अब यहाँ यत्र बुढाबुढी त रेसिस्ट हुन्छ नि त, अलिअलि रेसिस्ट त।
होइन, नराम्रो कुरा थियो तर नर्मल नै रहेछ भन्नु खोजेँ।
अब इन्डियाको साथीहरू आयो भने भन्ने
रेसिस्ट
हो।
ए
होइन
स्वाभाविक हो।
उम्,
के त्यो त्यसरी अब काममै अब जस्तै भनौँ न अब इन्डियन नागरिकले तिमीले त्यसरी केही भनेको छौ अहिलेसम्म काममा,
छैन, म काममा त कसैले के भने
अथवा त्यस्तै केही अनुभव अब जस्तै भनौँ न काममा आफूलाई अलिकति त्यस्तो नराम्रो तरिकाले भनेको?
छैन छैन, त्यस्तो त कहीँ भन्नु मैले भन्ने आँटै गर्दैन नि दाइ।
अँ।
म त्यस्तो भन्ने म चान्सै दिन्न।
म सुन्दै सुन्दिनँ।
यस्तो हो, त्यसको लागि उनीहरूले केही भने बुझ्नको लागि इङ्ग्लिस चाहिन्छ, बुझ्नु पऱ्यो नि। म इङ्ग्लिसै बुझ्दिनँ एउटा
इङ्ग्लिस नबुझ्ने मान्छे यहाँ कसरी आइपुग्यो अस्ट्रेलिया?
होइन भन्नाले अब इङ्ग्लिस त्यो आइएल्समा बोल्ने इङ्ग्लिस जति चाहिन्छ त्यति मात्रै छ क्या। एउटा के भयो भनेपछि एउटा रेस्टुरेन्टले मलाई होइन, म प्लेसमेन्ट गएको थिएँ, what day is today भने होइन, त्यो ट्युसडे थियो क्या त मसँग, ट्युसडे ट्युसडे भन्छ, मरै बुझ्दैन, it's Friday भनेर आइदियो, बुझ्यो क्या?
अँ। फ्राइडे चाहिँ बुझ्यो कि क्या हो?
फ्राइडे बुझ्यो, ट्युसडे भनेर बुझ्दै बुझेन, अनि फ्राइडे भनेर आइदियो। त्यस्तो इङ्ग्लिस छ।
होइन, कस्टमर सर्भिसमा अलिकति पोर रहेछ कि
त्यो हाम्रो
एक्सेन्ट
अँ,
एक्सेन्टले हो,
एक्सेन्ट एक्ज्याक्टली।
एक्सेन्ट हो मेन चाहिँ।
एक्सेन्ट हो, अरू त केही पनि होइन।
अनि फेरि अब हामीलाई नेपालमा पढाउँदाखेरि धेरै कुराहरू चाहिँ उल्टो पढाए जस्तो लाग्ने के।
अँ,
अब यहाँनिर धेरै कुराहरू डिफ्रेन्ट छ। जस्तो अब हामीले ब्रिन्जल भन्थ्यौँ होइन, एग प्लान्ट भनेर के थाहा हामीलाई।
होइन होइन, पढाउने कुरातिर भन्दा पनि लाइक अब यो इङ्ग्लिस बोल्ने शैलीतिर चाहिँ जाऊँ न। इङ्ग्लिस बोल्ने शैली चाहिँ अलिकति गलत थियो, अनि प्रोनाउन्सिएसनहरूको उच्चारण गर्दाखेरि
गलत थियो।
प्रोनाउन्सिएसनहरू गलत थियो हजुर,
अँ, प्रोनाउन्सिएसन।
पढाउने शैली त अब नेपालको ठिकै छ, त्यहीँ पढेर
एकदमै।
अँ,
आएको।
त्यही पढेर आएको, के भन्नु नि भएन, सरहरूले नि हेर्छन्
त्यही पढेर आएको, फेरि के भन्नु दाइ होइन।
फेरि म्याथमेटिक्स
हो।
होइन, त्यहाँ पढेर आइसकेपछि अब त्यहाँ नपढाए भएपछि अब ब्याचलर पनि हुँदैन थियो होला, अब ब्याचलर नभए यहाँ पनि आइँदैन थियो होला होइन।
हाम्रो स्ट्रङ छ नि त।
उम्,
त्यो पनि हो।
अब त्यो जुन चाहिँ अब हाम्रो यो इङ्ग्लिस टोनको कुरा आइरहेछ क्या, टोनतिर जाऊँ स्पेसिफिक भएर।
उम्,
हामीलाई जे चाहिँदैन त्यो एकदम धेरै नलेज छ नि त।
अँ,
म्याथमेटिक्समा हामी खतरा छौँ, कस्तो कस्तो साइन थिटा कस थिटा हानिदिन्छ फेरि होइन।
अनि सही हो।
हो।
अनि फेरि फिजिक्सको यस्तो यस्तो थ्योरी थाहा छ हामीलाई होइन, जुन आजसम्म थाहा छ नि त मलाई कस्तो।
तिमीलाई पनि थाहा छ
अब त्यो के एउटा रेडिएसनवाला छ नि, लाइटमा ठोकेर स्क्याटर हुन्छ,
त्यो स्पिडको फर्मुला थाहा छ, भेलोसिटी स्पिडको?
भेलोसिटी स्पिडको डिस्टेन्स ट्राभल बाई टाइम त हो नि स्पिड त।
ए
सही हो, सही हो, सही हो।
म साइन्स ब्याचलरमा साइन्सै पढेन अलिअलि।
अनि तिमी अनि यस्तो साइन्सवाला विद्वान मान्छे रहेछौ, अनि तिमी कहाँ यहाँ अनि आएर अनि IT के अरे तिमीले?
नर्सिङ
ए नर्सिङ, नर्सिङ हो, म त नर्सिङै भनेको, my God यार, कसरी
नर्सिङ।
हजुर, यस्तो हो क्या दाइ, यस्तो हो क्या दाइ, सबै अब आजकल त कम्प्युटर बेस छ नि त, होमवर्क गर्नु पर्दैन।
बिर्स्यो होला मैले। ल तिमी कसरी नर्सिङमा आयो त नि? तिमी त अनि इन्जिनियर हुनुपर्ने मान्छे हो खास।
हुन त पर्ने हो दाइ, म डक्टर पनि हुनुपर्ने हो क्या,
डक्टर होइन, अझै साइन्टिस्टै हुनुपर्ने हो।
हुन त पर्ने हो दाइ, के गर्नु। अनि वातावरण पिएचडी गर्छु म बिस्तारै, पिएचडी चाहिँ
पिएचडी गर्छ बिस्तारै।
ठिक छ,
सही हो, सही
गर्नु पर्ला, पास हुँदै गयो भने।
ठिक छ।
सही हो, सही हो।
अँ,
अनि
दिदी
एम हाई भन्छ नि।
तिम्रो कामको अनुभवमा यस्तो रेसिस्टहरू कोही भेटेको तिमीलाई केही छ?
म
होइन, दिदीको अब यस्तो नर्स लाइफ यताको सक्यो, नर्स लाइफ कसरी स्टार्ट भयो?
नर्सको त्यही गरौँ।
अँ, नर्स लाइफ कसरी स्टार्ट हो?
ए मेरो मैले त्यही हो, अब म डिप्लोमा अफ चाइल्ड केयरमा आएँ, गरेँ चाइल्ड केयर। अब मलाई चेन्ज गरौँ भन्ने जस्तो सोच पनि आएको थियो, तर मेरो काम चाहिँ अलिक स्ट्रङ पनि थिएन। $12 जस्तो थियो मेरो पैसा चाहिँ होइन।
पैसा नदिएको नि कुरा भनिदेऊ न।
ए अँ,
तँलाई
होइन होइन, नेपाली नै हो।
मैले आएको एक हप्तामा नेपाली रेस्टुरेन्टमा काम पाएँ होइन।
नेपाली हो।
ए अँ
मलाई मोमो बनाउन पनि आउँदैन, मलाई केही गर्न पनि आउँथेन।
ए
सिकेँ मैले, सबै काम गरेँ, कति एक महिना जस्तो काम गरेँ। पछि पैसा लिने बेलामा चाहिँ एउटा अङ्कल हुनुहुन्थ्यो त्यहाँको ओनर होइन, अनि
नेपाली
अलि
नेपाली,
नाम पनि भनिदेऊ न।
uncle
नाम चाहिँ म भन्दिनँ। अनि मैले पैसा, मलाई पैसा चाहिरहेको थियो अङ्कल, अब रेन्ट तिर्ने बेला भयो भनेर मागेको। क्यालकुलेट गर्यो, के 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 क्यालकुलेट गर्यो, तिम्रो त ट्रेनिङ आवर्सै 30 कि कति आवर्स हो भनेर त पैसा काटेर, 2 हप्ताको पैसा काटेर त ट्रेनिङ हो भनेर काटेर जम्मा कति पैसा 100 कति दिन्छ, आफ्नो रेन्टै 120 छ के, अनि कसरी हुन्छ त होइन।
राइट।
अनि त्यसपछि मैले के सोचेँ भने अब त्यति बेला त आफू स्पिकअप गर्नुपर्छ भन्ने पनि थाहा थिएन नि त, ट्रेनिङ आवर्स कति हो, कतिदेखि चाहिँ पैसा तिर्नुपर्छ भन्ने कुराहरू थाहा थिएन।
होइन, त्यही आवर्स त अब ट्रायल आवर्स त 2 घन्टा हो नि त, अनपेड त लिगली 2 घन्टा हो।
अब ट्रेनिङ यहाँ त ट्रेनिङको पनि पेड ट्रेनिङ हुन्छ नि त definitely.
definitely paid training हुन्छ।
अब गइसकेपछि अब त्यो कुराहरू थाहा थिएन।
मसँग त नेपाली बुढो छ, त्यसले मलाई 6 घन्टा होला।
अनि यस्तो पनि हुँदो रहेछ कि हामी भर्खर भर्खर
हजुर,
अस्ति भर्खर।
आउँदाखेरि यो ट्रेनिङको पैसा, यो ट्रायलमा गएको पैसा पनि आउँछ भनेर हामीलाई त थाहा, हामी डल हुन्छ क्या, माइन्डले थाहा छैन क्या।
अँ, यस्तो थाहा हुँदैन रहेछ कि। अँ, अब होइन होला, म त ट्रेनिङमा यसरी फ्रीमै गर्नुपर्छ होला जस्तो लाग्यो।
अनि ठगिने त्यही त नि, हामी अब नेपाली सोचाइ नै हुन्छौँ, अनि यहाँको हामीले त्यो बुझेको हुँदैनौँ, अनि त्यही कारणले गर्दा हामी धेरै ठगेको छौँ अहिलेसम्मको जर्नीमा।
हो।
अँ
अनि त्यसपछि चाहिँ मैले के सोचेँ, होइन म चाहिँ अब यहाँ छोडिदिन्छु भनेर छोडेर चाहिँ त्यो चाइनिज रेस्टुरेन्टमा काम पाएँ। त्यहाँ चाहिँ आवर्स चाहिँ एकदम 10 घन्टाको आवर्स हुने, तर $12।
ए
अनि त्यही हो, फी तिर्न गाह्रो हुन्छ जस्तो लागेर चेन्ज गरिनँ।
त्यही त।
अनि पछि डिप्लोमा भ्याइसकेपछि चाहिँ मैले चाइल्ड केयरमै काम पनि गर्थेँ। चाइल्ड केयरमा काम गर्दा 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 चाहिँ it's not for me जस्तो लाग्यो मलाई चाहिँ, जस म चाहिँ इन्ट्रेस्टेड चाहिँ हेल्थ केयरमै छु जस्तो लाग्यो।
त्यही त त्यही त।
त्यसपछि लास्ट मिनटमा चाहिँ मैले नर्सिङ जोइन गरेँ, युनिभर्सिटी, वेस्टर्न सिडनी युनिभर्सिटीमा चाहिँ ब्याचलर जोइन गरेँ।
नाइस। ए नाइस।
हजुर।
अनि त्यसपछि चाहिँ त्यति बेला अलिक पिआरको गाह्रो गाह्रो पनि थियो, अनि होइन क्यानबेरामा चाहिँ पिआर हुन्छ जस्तो लाग्यो।
थियो नि त।
अनि त्यसपछि मुभ भएँ।
हजुरलाई के नर्स बन्न के कुराले इन्सपायर गर्यो?
त्यही हो, मेरो चाहिँ पहिल्यैदेखि इन्ट्रेस्ट भनेको हेल्थ केयर। अब नेपालमा पनि मैले धेरै ट्राई गरेको अब हेल्थ केयरमा आउनको लागि भनेर।
अघिको सुरुमा उसले आफ्नो एक्सपिरियन्सहरू।
अँ
सुनाउनु भएको ए
अब अङ्कल पनि एचएमा होइन?
अँ, त्यही हो, मेरो चाहिँ सानैदेखिको इन्ट्रेस्ट चाहिँ डक्टर बन्ने थियो, त्यही हो।
ठिक छ, अब फ्युचरमा हामी शुभकामना दिन चाहन्छौँ
दिदीको त पुरै फ्यामिली हेल्थ केयरमा हुनुभयो त।
अँ
मन्सा बहिनीलाई
शुभकामना।
अँ,
होइन, डक्टर पनि अब।
दिदी एकदम ट्यालेन्ट मान्छे हुनुहुन्छ।
अनि त्यही हो। त्यसपछि अब मैले नर्सिङ गरेँ, तर युनिभर्सिटी अफ क्यानबेरामा आएर चाहिँ के भयो भने मलाई चाहिँ क्रेडिट दिएन मेरो फर्स्ट इयरको।
ए अनफर्चुनेट
क्रेडिट नदिनाले गर्दाखेरि चाहिँ म एक वर्ष ढिलो भएँ ग्रेजुएट हुनको लागि।
अँ त नि, हो नि।
मैले 8वटा सब्जेक्ट पढेको थिएँ वेस्टर्न सिडनी अफ के अरे वेस्टर्न सिडनीमा। त्यो कुराहरू चाहिँ मलाई जम्मा दुईवटा युनिटको क्रेडिट दियो
वेस्टर्न सिडनी फर्स्ट यो पारामाटाको
पारामाटामा
पारामाटाको। अनि मलाई दुइटा एकदम रिनाउन्ड, तर यिनीहरूको करिकुलम चाहिँ डिफ्रेन्ट हुँदो रहेछ क्या दाइ।
त्यो त one of the renowned university त होइन,
एभ्री युनिको चाहिँ
तर बट स्टिल नि यार एसयुले दिन्थ्यो होला तर यार।
यसरी
यस्तो हुँदो रहेछ, क्रेडिट चाहिँ कहिले फिक्स हुँदैन। जब अब तपाईँले अप्लाई गर्नुहुन्छ अनि कोर्समा अब के के पढेको हुन्छ, कुराहरू मिल्छ भने चाहिँ क्रेडिट पाउनुभयो, होइन भने चाहिँ करिकुलम मिलेन भने चाहिँ पाउँदैन रहेछ क्या।
तर लस भयो नि होइन,
लस भयो नि त्यो
लस भयो नि,
लस भयो नि
त्यही त।
पैसा लस भयो, टाइम
दाइ, मेरो
तर it's
लस भयो।
1 year loss भयो।
पढ्ने कुरा त्यही हो, यहाँको स्ट्यान्डर्ड अब अस्ट्रेलियामा काम गर्ने हस्पिटलहरू त्यही नै हो होइन,
हो नि, तर अँ त्यही हो, स्टेट अनुसार अलिकति डिफ्रेन्ट पनि छ। अँ, त्यही हो।
साधनहरू त्यही हो भनेको। अब होला, अब हामीले यहाँ डिएचआर क्यानबेरामा चाहिँ अब पब्लिक हस्पिटलमा my डिएचआर चलाउँछौँ। अब डिएचआर चाहिँ एउटा त्यही अब पेसेन्टहरू हेर्ने सिस्टम हो भने चाहिँ अब उता अब एनएसडब्लुमा चाहिँ पेपर बेस्ड अथवा अरू कुनै सफ्टवेयरहरू होला, त्यो फरक होला।
अँ, तर त्यो त अब फर्स्ट इयरमा खासै नहुनु पर्ने हो, त्यही पनि अब पाएन, ठिकै छ।
तर as a
मैले एक वर्ष एक्स्ट्रा पढेँ अब। अनि अहिले अब धेरै पढेँ
झन् धेरै पढियो क्या, ज्ञान धेरै भयो।
दिदी ट्यालेन्ट हुनुको कारणले।
अनि ग्रेजुएट भएँ। अब त्यही हो, finally graduate भएँ।
finally you're a successful nurse होइन।
तर पैसा चाहिँ धेरै लस भयो नि त, दुई सेमेस्टर उता
त्यसैमा
अब ए अँ, टु सेमेस्टरको त अराउन्ड 30-40 thousand
30-35,000 रुपियाँ त 30,000
जिन्दगी नै अस्ट्रेलिया आएपछि जिन्दगी नै लसमा चलिरहेछ, अब त्यतातिर नजाऊँ होइन।
त्यो भनेर त जे पनि 30,000 लाख
उमेर बाहेक सबै लसमा चलिरहेको छ यहाँ।
त्यही हो, अब अहिले चाहिँ
उमेर लस।
होइन,
उमेर प्रफिटमा नि अब हरेक वर्ष बढ्छ।
अब त्यही त, अस्ट्रेलियामा सबै कुरा लसमै हुन्छ। अब त्यो ठिकै छ, अब त्यो अनफर्चुनेट भयो भनौँ, त्यो भइसकेपछि ठिकै छ, समयले जे होस् धेरै कुराहरू सिकाउँछ भन्ने कुरा।
अँ अँ अँ, जस अब नर्सिङ राम्रै फिल्ड हो अब अस्ट्रेलियाको केसमा, अब एकदम डिमान्ड पनि छ। जस्तो सिचुएसन आए पनि जब जाँदैन, त्यही हो।
त्यही त, त्यही त।
डिमान्ड त अझै पनि 20-30 वर्षको त
अझ नर्सको त
अँ छ।
20-30 20 वर्ष जस्तो त डिमान्ड यस्तै हुन्छ होला नि।
अँ
अस्ट्रेलियामा चाहिँ हरेक वर्ष कति धेरै नर्सहरू पास आउट हुन्छ क्या, तर like I don't know where त्यो अब भनौँ न दिग्गज नर्सहरू कता अब भनौँ अब नयाँ ग्रेजुएटहरूले त सिकिरहेको हुन्छ होइन, अब त्यो नर्सहरूलाई कतिलाई चाहिँ नर्स मन नपरेर छोड्ने मान्छेहरू पनि छन् कि, अनि छोडेर आफ्नै बिजनेस गर्ने त्यस्तो
अँ
अँ, अब एकदम धेरै पेसेन्स चाहिन्छ क्या त।
व्यक्तिहरू पनि भेटेको छु मैले। अब कहाँ जान्छन् जान्छन् थाहा छैन क्या नर्सहरू, I don't know.
हो, होइन, एकदम धेरै पेसेन्स चाहिन्छ।
अब कोभिडको बेलामा सुई हान्न नर्सहरू त अब यो कोभिडको सुईहरूको चाहिँ छैन नि त, कोभिड त भर्खर निस्क्यो नि त, 5 वर्षको हिस्ट्री पनि छैन नि त, के हुन्छ यसपछि भन्ने कुरा।
उम्,
त्यो हिस्ट्री नहुनाको कारणले पनि म सुई हान्दिनँ भनेर कतिजना रिजाइन पनि गरेछन् है। अनि नर्सबाट किनभने उनीहरूको एज पनि भइसकेको थियो, रिटायर धेरै लिएर कोभिडको बेलामा
उम्, उम्,
ए ओके।
भन्ने कुराहरू पनि आयो।
त्यही
है
त्यो भ्याक्सिन नहान्नेहरू मैले पनि टन्नै भेटेको छु।
भ्याक्सिन हान्ने किनभने यसको हिस्ट्री नै छैन नि त। भ्याक्सिन त अब 10,000 पिपुल हुँदै रिसर्च हुन्छ नि त, यिनीहरूको के
हो।
होइन, इट्स त्यो बिग डिबेट है त्यो कोभिडको टाइममा पनि कि होइन,
एउटा स्ट्रक्चर छ नि त।
अँ एकदम।
लाइक लाउने नलाउने अन्यलमा थियो नि त।
हो, रिस्क भर्सेस बेनिफिट भन्छ नि, त्यस्तो कुराहरू भयो।
अँ त्यो टाइममा
अब कसैले रिस्क लिए, कसैले अब बेनिफिट हुन्छ जस्तो लाग्यो लगायो।
होइन, यो कोभिड अब के हो के हो, यो भ्याक्सिन लगाएर के हुने, यिनीहरूले प्रोडक्ट मात्र बिकाउनु खोज्यो।
अँ, दाइ यस्तो पनि हो, आफू पनि अब यहाँनिर आफू बाँच्नु पनि पर्यो नि त। अब काम नगरे कामै
अँ
त्यो
छोडिदिने भन्ने कुराहरू हुँदैन नि त।
भएन।
त्यो देखेर चाहिँ अब आफूले भ्याक्सिन लगायो भने चाहिँ आफूलाई बेनिफिट हुन्छ जस्तो लाग्यो। अब त्यही।
जस्तै मानौँ न मलाई कोभिडको भ्याक्सिनको एलर्जी पनि त हुनसक्छ, मेरो टेस्टै नगरिकन सिधै हान्ने नि त होइन।
15 मिनट त राख्छ नि त त्यसपछि।
15 मिनट लाग्छ तर एलर्जी त हुन्छ नि त, म छ भनेपछि त सिभियर एलर्जी नै हुन्छ।
सिभियर एलर्जी हुन्छ कतिलाई, भएको पनि अब
भएको हो।
अँ, तर एलर्जी फेरि त्यही हो, आफूले नलगाइकन थाहा हुँदैन।
थाहा छ होइन, भइसकेपछि घर।
अनि टेस्ट गर्नु मिल्छ होला नि त स्याम्पल।
अब त्यो गर्न त मिल्छ, तर भ्याक्सिनहरू
होइन, यस्तो हो, त्यो
सबैले टेस्ट गर्नु
चाहिँ
टेस्ट
भनेको चाहिँ लाइक
पर्छ गाह्रो
गर्नु पोसिबिलिटी छैन किनभने अर्जेन्सी भयो।
अब अर्जेन्सी भयो नि त, अर्जेन्सी भयो नि त।
एक्ज्याक्टली।
अर्जेन्सी भइसक्यो, दुनियाँमा सबै मान्छेहरू मरेर अब
हो।
अँ
अकालै अब मृत्यु भइसकेपछि त अब त्यो त आत्ति नै पऱ्यो नि त त्यो त होइन। अब नलाउने त आफ्नो चोइस हो, नलाउनेहरू त छँदैछ।
हो।
अब स्पेसिफिकली कोभिडले चाहिँ लाइक कस्तो वर्गलाई टार्गेट गर्यो भने एबोभ 60-50 भनौँ न, अझ यङहरू त छँदैछ, भर्खरको बच्चाहरू अलिकति
अँ
यङ र ओल्ड पुरै।
उमेर भएकोलाई, अझै त्यो अब चुरोट खाने बानी त छ कि छैन होइन, सिगरेट सिगरेट खाने मान्छेहरूलाई चाहिँ फेरि अति नै त्यो सिओपिडी पेसेन्ट
छैन छैन। अँ सिओपिडी हुन्छ।
हो, रेस्पिरेटरी नै भयो नि त।
रेस्पिरेटरीको चाहिँ अति नै त्यस्तो मान्छेहरूलाई चाहिँ अलिकति गाह्रो हुन्छ।
यो चुरोट खाने मान्छेलाई चाहिँ फेरि कस्तो हुन्छ भने क्यान्सर हुन्छ नहुन्छ भन्न सकिँदैन, तर आस्थमा चाहिँ 100% हुँदो रहेछ, 100% हुन्छ।
आस्थमा त डेफिनेटली त्यो अझै त्यो हाम्रो लङ्स सम्बन्धी क्या
त्यो दाइ विचार गर्नु भाइ।
म लगाइरहेको छु ल 100 मिटर कुदेर हेरौँ त।
के भनेको तिमी स्मोकिङ गर्ने बानी छ भनेको?
होइन म त कहाँ, मैले त अहिलेसम्म छुएको छैन नि।
अनि यस्तो केही छ भने हटाइहालौँ भनेको।
ए ए म त यतापट्टि यस्तो हेर्दैछु दाइ तपाईँ भन्नु थालेँ क्या।
ल ठिक छ ठिक छ।
होइन मैले चाहिँ छुएको छैन।
Smoking is injurious to health.
Injury
त्यो हामीले भन्न खोजेको चाहिँ त्यो है, चुरोट चाहिँ खानु हुँदैन
त्यही हो।
बाहिर म दौडिन्छु अर्को भिडियोमा, तपाईँहरू आफैले थाहा पाउनुहुन्छ।
सकेसम्म। अब
यस्तो हो, कसैलाई कसैलाई नखा भन्ने हुँदैन।
दाइलाई भाइ नभन्नु।
यस्तो क्या दाइ, कसैलाई नखा खा भन्ने हुँदैन।
त्यही त।
रिस्क चाहिँ यस्तो यस्तो हो, it's your choice, खाने नखाने it's your choice.
Of course of course
टेबलमा प्याकेट नराखौँ त्यसरी।
of course.
Of course.
Of course
of course जिस्केको।
खोइ कहाँ छ त टेबलमा प्याकेट? ए मैले त यहाँ साँच्चै नै राखेको छु क्या भनेर खोज्न लाग्यो। ए त्यही त है, अब ठिक छ।
त्यो त्यस्तो कुराहरू एकदम विचार गर्नुपर्छ।
पर्छ ल।
अब हेल्थ अझ नर्सहरू झन् कस्तो हेल्थ कन्सियस हुन्छ नि त।
अँ त्यही त।
खै।
अँ कन्सियस हुन्छ, ठिकै हो, कन्सियस हुन जरुरी छ।
होइन, कन्सियस त हुन्छ।
जस्तै कन्सियस इन the sense अब यस्तो घरमै पनि होइन, मैले बोलेँ है सरी, के कसरी कन्सियस हुने घरमा पनि लाइक अब कतिपय कुरा कि नर्स नहुँदाखेरि सानसानो कुराहरूलाई व्यवस्था गरिन्थ्यो क्या।
होइन होइन, बोल्नु।
जस्तै अब भइहाल्छ नि, छिटै नपुछौँ टेबल के हुँदैन, भोलि पुछ्दा नि भइहाल्छ नि, अब जस्तो खालको होइन। हाइजिनको कुराहरूमा अलिकति केही केही कुराहरू नजरअन्दाज गरिन्थ्यो भने अहिले चाहिँ अब एज ए नर्सै भइसकेपछि यस्तो नगरेपछि हुन्थ्यो, यो भएपछि यस्तो हुन्छ, त्यो दिमागमै क्या होइन,
ल
हो।
त्यो पस्दो रहेछ क्या, त्यो हुँदो रहेछ एउटा हेल्थ केयर वर्कर भइसकेपछि।
त्यसलाई एडिएचडी भन्छन् हो कि के?
एडिएचडी चाहिँ अब हो, ल
हान्यो होला नि
एडिएचडी होइन।
एडिएचडी हो भने त अब पहिलादेखि नै हुनुपर्ने हो त्यो कुरा होइन, त्यही भइसकेपछि नै हुन्छ भने त होइन नि त।
त्यो नलेज भएर चाहिँ
एडिएचडी होइन होला नि, ओसिडी होला नि हो।
ओसी अँ त्यही त, कस्तो एडिएचडी भनिदिरहेको क्या फेरि, ओसिडी ओसिडी सरी है guys.
एडिएचडी भनेको त डिफ्रेन्ट हो, OCD, it's OCD.
Sorry sorry I'm not a nurse.
Optical character disorder, optical होइन ओसिआर भनेको चाहिँ अप्टिकल क्यारेक्टर रिडर हो नि त।
optical अप्टिकल फेरि फेरि कहाँ ओसिआरतिर गइदियो फेरि कस्तो है।
अनि त्यो जस्तो
जे होस् यो मान्छे त्यतिकै विद्वान भनेको होइन, उसले जहाँ पनि जता पनि कुरा मोडिदिन्छ कि
होइन अल्बर्ट आइन्स्टाइन हो क्या अरे, 15 मिनट बिर्सिनु।
अलिकति त्यस्तो नि होइन होला।
अझ ओएसआर हो कि क्या? OSR digital solution.
ए Private लिमिटेड।
जस हामीले ओएसआर डिजिटलले पनि प्रमोट गर्दै हुन्छ।
अनि OSR digital please you can sponsor us है।
Watch.
अँ अँ
नेक्स्ट भिडियोमा इमेल गर्छु नि म फेरि।
ठिक छ,
अनि यो म पाहुना हो, त्यही पनि मैले धेरै प्रश्न गरिरहेको छु एकदम।
त्यो राम्रो भन्ने हामी त्यस्तै
यसो के अरे अब
राम्रो हो नि त।
पाउन छैन
हामीले छोडेर तपाईँलाई नै माइक हस्तान्तरण गर्ने भइसक्यौँ, पोडकास्टै छोड्ने भइसक्यौँ।
भइसक्यो। हामीले आज हामीले माइकै बोकेको छैन, गेस्टलाई दिइरहेको
होइन, मलाई यो यसो बिचमा भएर यसो समातिदिएको कि फेरि उसलाई गाह्रो होला, के गाह्रो बनाउनु, ट्रबल के दिनु भनेर।
अँ अँ होइन, अब ओनरहरूलाई के गाह्रो गराउनु होइन त, आफूले सम्हालेर भनेको।
अँ एक्ज्याक्टली।
ओनर भन्दै दाइलाई भन्ने जस्तो लाग्छ हौ।
ए भाइ
होइन, अब दारी सारी भएकोले त अलिकति यस्तो अनुभवी होइन, टक्क जानेको सबै कुरा मान्छेले भन्ने गर्थ्यो नि त। अलिक दारी पालेको भनेको चाहिँ अलिकति अब अलिक विद्वान मान्छेहरूले, अलिकति धेरै सोच्ने मान्छेहरूले पाल्छ भनेर भन्थ्यो कि। अनि यसो हेर्दाखेरि चाहिँ यहाँ दारीवाला मान्छेहरू देखेँ, त्यही भएर त्यसलाई
यसो के भाइ त्यो
त्यसो भए म पनि पालिदिउँ कि क्या?
अब तिमी केटा मान्छे भइदिएको त हाले भए हुन्थ्यो,
तिमी चाहिँ मार्दैन यतिखेर के अरे।
अलिकति मिलेन हौ। फेरि समाजले अलिकति प्रश्न चिन्ह लगाउँछ नि।
ठिक छ, ठिक छ। अनि
केही छ?
अनि यो म अलिकति यो टपिकबाट प्रोफेसनल कुराबाट डाइभर्ट भएँ थोरै होइन।
अँ अँ अघि नै गराएको त मैले दारीको कुरा निकालेँ त।
यो ठिक, त्यो पनि
हिन्ट चाहिँ पाइसक्नु भएको थियो नि।
यो नेपालमा त्यो भाइरल हुने उ छ नि होइन, यसलाई तपाईँले कसरी हेर्नुहुन्छ?
ए
कस्तो उहाँ इन्टरभ्यू जस्तै भयो है भनेको अहिले
जस्तै कस्तो भाइरल, कस्तो कस्तो भाइरल
जनता जान्नु।
होइन त्यो अब हाम्रो
होइन, त्यो एकछिनको लागि भाइरल हुने कुराहरू छ नि, भनेको जस्तै भेलु बाजे होइन, हाम्रो सचिन परियार, अनि अहिले पागल हो भन्ने
सर्ट दाइको एक्टिङ त्यसले गरे जस्तो देखियो।
होइन, अब यसलाई चाहिँ म के भन्छु भन्दाखेरि त्यो राइट टाइम, अब राइट टाइममा राइट टेक्नोलोजीको युज, अनि त्यसपछि भाग्य पनि भन्छु होइन।
लक
किन भन्दाखेरि अब सबै मान्छे भाइरलै हुन्छ भन्ने छैन। मान्छेलाई कहिलेकाहीँ अब जस्तै हामी बोर भएर कहिलेकाहीँ यत्तिकै बसिरहन्छौँ नि त। मान्छेहरूलाई अब एकदम त्यो इन्टरटेनमेन्टको आवश्यकता हुन्छ होइन। के कुराले ट्रिगर गर्छ भन्ने कुरा हो क्या मान्छेलाई होइन। अब तिमीलाई एउटा कुराले ट्रिगर हुन्छ, जस्तै तिमीलाई अब फ्रेस हुनको लागि तिमीलाई अब तिमीले गर्दैनौ त्यही पनि एउटा इक्जाम्पल,
यो इक्जाम्पल भयो नि फाल्नु पर्ने भयो।
कसैलाई चाहिँ होइन अब म्युजिक भिडियो हेरेर अब आनन्द हुन्छ कि, अब कसैलाई मुभी हेरेर हुन्छ कि, कसैलाई अब साथीलाई भेटेर थोरै गफ गरेर ड्रिङ्क्स गरेर हुन्छ कि होइन।
कसैलाई ड्रिङ्क्स गरेर हुन्छ कि
अब त्यो ट्रिगर क्या होइन, जतै अब यता सबै
कता यता कता हेर्नु
ऐना राखिदिने।
ठाउँमा हेरेको मैले, यता यता सबै ठाउँमा हेरेको है,
ड्रिङ्क्स भर्खरै सबैले कफी खाएको होइन, ड्रिङ्क्स भनौँ न।
निकोटिन।
ड्रिङ्क्स गरेर हुन्छ कि होइन। त्यो ट्रिगर केले हुन्छ भन्ने कुरा हो, मलाई चाहिँ त्यस्तो लाग्छ होइन। अनि भाइरल हुनु पनि लाइक अब त्यस्तै केही कुराहरू होला भन्छ होइन। मान्छेलाई अब जहिले एउटै खालको टपिक कन्टेन्ट हेरेर मान्छेहरूलाई बोर भइरहन्छ, अनि त्यस्तो कुराले गरेर अब मान्छेलाई होइन यो राम्रो होइन भन्ने थाहा हुन्छ क्या होइन।
बोर भएर हो।
त्यही पनि लाइक के गराएर रहेछ हेरिदिउँ न त भनेर एकजनाले हेर्दा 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 अनि हजारौँ लाखौँले हेर्ने कारण चाहिँ त्यो हो जस्तो पनि लाग्छ। अनि अर्को कुरा भनेको अब टेक्नोलोजी आजभोलि सबैको हात हातमा छ होइन।
छ
त्यसलाई अब कसरी युज गर्ने, आफूलाई के गर्दाखेरि ठिक हुन्छ भन्ने कुरा नि हो। अब जस्तै के भन्दै थियो,
अनि अब अनइम्प्लोइमेन्टहरू पनि छ नेपालमा। जस्तै अब हाम्रो जस्तो काममा मोबाइल चलाइरहने, उता चलाइरहन्छ नि, यता हामी खासै चलाउँदैन नि त, हामी त बिजी हुन्छ, उता त काममा नै मोबाइल चलाउँछ। सरकारी अफिसमा के हुन्छ भन्दा काम मोबाइल चलाएर बस्ने हो। उनीहरूको प्लेटफर्म चाहिँ सानो कम्युनिटी भए पनि ठुलो प्लेटफर्म बन्न थाल्यो, सोसियल मिडिया प्लेटफर्म
एक्ज्याक्टली जस्तै
झ्यालबाट ए भाइ पर्खिनुहोस् न, बिजी
powerful.
होइन अहिले एउटा गाना आएको छ नि रिसेन्टली, त्यो के
छु रे हो।
Sentman Sentman Saint India कि
अरे सेन्टम्यान होइन, अहिले त्यो काँक्रा चर्काउनु पऱ्यो भन्ने खालको गीत
ए
दराम दराम भन्ने
होइन। अब यस्तो यस्तो खालको गीतहरू आजभोलि अलिकति बढी ट्रेन्डमा आउनु थालेको छ, स्पेसिफिकली नेपालको केसमा होइन, अरू देशमा पनि होला, हामीले सुन्दैनौँ।
धराम धराम
तर अब त्यो गीत राम्रो हो होइन, अब तर लाइक it's not त्यो हुन्छ नि अब काइन्ड अफ त्यो प्रोफेसनल म्युजिक, प्रोफेसनल सङ हुन्छ नि, मान्छेहरूले पढेर अब म्युजिक लेख्छन् बनाउँछन् होइन। अब त्यस्तो हुन्छ नि त। अब त्यो भनेको चाहिँ लाइक यस्तो यस्तो भाइरल भइसकेपछि चाहिँ अब के सचेत भनेको के भन्दाखेरि मान्छेहरूलाई एउटै खालको म्युजिकहरूबाट छन् फ्यान फलोइङहरू छैन।
छन् अफकोर्स
अब त्यो त्यस्तो कुराहरू चाहिँ अब खोइ के भन्ने, अब त्यो मान्छेको त्यही ट्रिगरिङ पोइन्ट भनौँ न।
पावरफुल म्युजिसियनहरू डिमोटिभेट हुन पनि सक्छ नि, किनभने अब सजनराज वैद्यहरू त पुरा पावरफुल एउटै थेमको दिन्छ नि त।
एक्ज्याक्टली यही कुरा के। अब सजन राज वैद्य भयो, अब नेपालमा अब सुशान्त केसीहरू छन् होइन।
सुशान्त केसी,
अनि अर्को फेरि हाम्रो अहिले जल्दो बल्दो प्रकाश सपुतहरू छन् होइन।
प्रकाश अपुल,
अनि धेरै अब जोन जामिङ राई भयो होइन।
जोन चामलिङ म्युजिकलाई नै सबै कुरा मानेर अघि बढिरहेको छ नि।
अनि
अब यसरी हिजोमा आज जे पायो त्यो गीत गाइदिने निकालिदिने अब
अगाडि बढेर आएको सिकेर
होइन, त्यसको पनि उनीहरूको पनि त 100वटा गीत त छ नि त पछाडि
हो, म थाहा छैन।
छ होला। अब त्यो कस्तो लोकदोहोरी गानाहरू होला, त्यो लोकदोहोरी शैलीकै बनाउन खोजेको हुन चाहिँ होइन, तर पनि लाइक अब त्यो सेन्सिबल छैन नि त।
होला।
होइन, च्यालेन्जिङ पनि हुन्छ नि उनीहरूलाई, जो चाहिँ अब पहिलादेखि गीत गाएर आइरहेको छ उनीहरूलाई च्यालेन्जिङ भयो नि त।
यो
अब टिकटकमा अब फर इक्जाम्पल त्यही दराम दराम गीत भाइरल भयो, अब त्यस्तो गीत निकाल्नलाई उनीहरूलाई च्यालेन्ज भयो नि त।
त्यो च्यालेन्ज पनि हो, अब निकाले पनि सक्सेस पनि भयो, it's a गुड थिङ होइन।
अनि फेरि अब भयो,
अब हामीले कसैको विरोध गर्न खोजेको होइन यो कन्टेन्टबाट चाहिँ।
खोजेको त होइन, तर
होइन,
जस्तै एउटा जेनरल कुरा निस्किँदाखेरि चाहिँ अब हामीले एउटा जस्तै अब मिहिनेत गरेको सिङ्गरहरूको
होइन दाइ हो भन्दैन, कन्ट्रोभर्सी ल्याइदिउँ एक दुईवटा है।
अनि यस्तो हुन्छ, एउटा हुन्छ नि त, हरेक कुराको केही म्यासेज हुन्छ नि त। अब त्यो मकैबारी दराम दराम त म्यासेज भएन नि त,
भएन।
है होइन, यस्तै खालको
म्यासेज हुनु पऱ्यो नि त एउटा मात्रै।
होइन त्यो यसो होला नि त।
गीतहरू अरू पनि निस्किएको छ नेपालमा।
अब त्यो के अरे उनीहरूकै पनि भाषा नि हुनसक्छ नि त
बिगी बिगी रातों में मिठी मिठी बातों में गर्दै गर्दै सुरु गर्छन् होइन। मैले त कपी गरेर चाहिँ के हो जस्तो लाग्यो सुरुमा त।
अब यस्तो सबैले हेर्छन्, सबैले हेर्ने त्यो ठाउँमा चाहिँ नराम्रो इन्फर्मेसन चाहिँ नदिउँ भन्ने कुरा हो।
एक्ज्याक्टली होइन, it's full इन्टरटेनिङ है सङ चाहिँ फेरि it's full
सबैलाई इन्फ्लुएन्स, ब्याड इन्फ्लुएन्स चाहिँ नगर, इन्टरटेन it.
ल सँग
इन्टरटेनिङ होइन।
मान्छेलाई।
इट्स अब टिकटकमा त सो मच पपुलर होइन, बारीमै गएर चस्मा लाएर डाडाङ डाडाङ हान्दैछ, मैले त नाचेको छैन।
दाइले नाच्नु भएको
यसो नेक्स्ट भिडियो दाइको त्यही हो टिकटकमा। यसो के दाइ, त्यो हामी मान्छेलाई चाहिँ स्पाइसी चाहिन्छ अरे क्या,
त्यही भएर आज सपोर्ट गरेँ।
ल एक्ज्याक्टली।
बुझ्नु भएन, स्पाइसी चाहिन्छ अरे।
समथिङ डिफ्रेन्ट।
अनि अब त्यही भएर चाहिँ सायद त्यो उनीहरूले उनीहरूको अब अलिकति सोचेर होइन बनाएको होलान् होइन, त्यो टिकटकमै भाइरल बनाउनलाई। अनि अझै हाम्रो लाइफमा यति धेरै स्पाइसी चाहिन्छ नि मान्छेलाई। उहाँ पत्रकार हेर्नु त, उहाँ कसको बुढी कोसँग गयो भन्दै खोज्दै हिँडिरहेको हुन्छ।
अब
अनि सबभन्दा धेरै भ्यू नै त्यसमा, फेसबुकमा त अनि भिडियो
अनि
त्यही त,
खोल्नुपर्छ त्यही आउँछ, गेम हेर्नु।
अब त्यही हो, त्यही स्पाइसी, सरी स्पाइसी चाहिन्छ भने जस्तै खालको। अब मान्छेलाई के चाहिँ दिउँ होइन, केले गरेर चाहिँ म पपुलर हुन्छु भन्ने कतै कतै अब सबकन्सियस माइन्डमा त्यस्तो हुन्छ होला।
अब मेनली चाहिँ आफ्टर कोभिड चाहिँ हो, सबैजना अब लकडाउनमा बसे, घरमा बसे, केही गर्ने काम भएन, मान्छे बाहिर जानै छोड्यो नि त। त्यही कारणले गर्दा चाहिँ यो इन्टरटेनमेन्टको लागि चाहिँ धेरै नै हाइप आएको जस्तो लाग्छ मलाई चाहिँ।
होइन यस्तो हो, त्यो तिमीले भनेको कुरा पनि राइट हो होइन, तर त्यो भन्दै गर्दाखेरि चाहिँ नराम्रो कुरालाई चाहिँ प्रोत्साहन नगरौँ होइन। अब
नगरौँ
नगरौँ।
कन्टेन्टै क्रिएट गर्न छ भने केही पोजिटिभ भाइब्स दिने, समाजमा केही
केही मेसेज
हो, इन्फर्मेसन अब जस्तो।
राम्रो हुने, अलिकति केही अब हुन्छ नि मेरो करियर प्रोग्रेस हुन्छ, मैले केही भिडियो हेरेर मेरो करियर प्रोग्रेस हुन्छ भने त्यस्तो खालको मोटिभेट हुन्छ भने, अब डिप्रेसमा बसेको मान्छेलाई मोटिभेट गर्ने खालको
मोटिभेट हुन्छ।
यसो नि त दाइ, के हो भने अब सबैजना राम्रो भयो भने त नि गाली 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 कसलाई गर्ने?
होइन।
म पागल
फेरि म पागल हो
दाइले भन्छ नि।
यसो अब गाली गर्ने मान्छे चाहियो नि त, चाहिएन?
होइन, गुड एन्ड नेगेटिभ
अब अहिले हेर्नु त, अहिले हामीले अब कस्तो नेगेटिभ अब क्रिटिसिजम त होइन, तर जे हुन्छ नि नेगेटिभ कमेन्ट गर्नु त पायो नि त, छ्या कस्तो गीत बनायो होला भनेर।
पायो होइन।
पायो नि त।
अब यस्तो हो, नेगेटिभ कमेन्ट गर्दा गर्दै अब राजनीतितिर चाहिँ नछिरौँ होइन, अहिले जसलाई छिरायो उतातिर झ्यापझ्याप समातेको अवस्था छ। फेरि हामीलाई पनि अस्ट्रेलियामा इन्टरपोल लगाइदिएर समात्यो
अवस्था छ।
होइन, त्यो त भन्नलाई के भएर यो तिनजना टाउकोले गर्दा देश बनाएको छैन, अफकोर्स छैन नि।
अब
म किन आउँथेँ अस्ट्रेलिया?
भाइरलको कुरा सँगसँगै अब यो पनि कुरा ठिकै हो होइन, निस्किहाल्यो। अब निस्किँदाखेरि अब रिसेन्टली हाम्रो दिग्गज पत्रकार दिलभूषण पाठकलाई चाहिँ अब हाम्रो शेरबहादुर देउवाको छोरोको बारेमा अलिकति यता हिनामिना करप्सनको कुराको केसको समाचार बनाउँदा आएर समात्यो भन्ने कुरा पनि आएको छ। अब तिमीले भनेको कुरा पनि ठिकै हो,
त्यो चाहिँ राम्रो होइन नि त, होइन? त्यो त राम्रो हुँदै होइन नि, सक्यो नि।
बोल्ने अधिकार अब हनन भयो जस्तो खालको
अब त्यो त नि ह्युमन राइट खै त, मेरो राइट खै मेरो?
इभन
अब बोलेको भरमा समाउने हो भने त सबैलाई समाउनु पर्यो, सबैजना जेल जान्छन्।
हो।
त्यो अनि अस्ति भर्खर त्यो केपी ओलीहरूले पुरै रजिस्टर गर्नुपर्ने, इभन सोसियल मिडियामा के आफ्नो नाम जे नागरिकताको नाम राख्नुपर्ने फेसबुकमा समेत, त्यो अस्ति रजिस्टर गर्नुपर्ने
त्यस्तो पनि छ।
ल, त्यो त मान्छेको ह्युमन राइट हो नि, बोल्न पाउनु पर्ने अधिकार छ त।
यदि अरू केही भयो भने। अनि कसैको एगेन्स्टमा बोल्न नपाउने, किनभने केपी ओलीको एगेन्स्टमा पुरै यस्तो भने त सबै कुरालाई सोसियल मिडियाले लास्टै इन्हान्स गरिरहेको छ नि त। जस्तै बालेनले जित्नलाई पनि मान्छेहरूले थाहा थियो, तर सोसियल मिडियाले अझै पपुलारिटी दियो
पपुलर
एकदमै एकदमै
होइन, अलिकति त्यस गरिदियो नि त, डिजाइन गरिदियो नि त।
गरिदियो।
त्यस्तो कुराले सोसियल मिडिया लास्टै इन्फ्लुएन्स गर्छ।
होइन। ठिकै छ, अब यो राजनीति त आफ्नो ठाउँमा छँदैछ, त्योभन्दा नि हाम्रो अब यो अब नेपालमा अहिले यस्तै छ क्या, अब लोकतन्त्र त आएको छ तर कसको लागि आएको, गणतन्त्र लोकतन्त्र जनताको लागि नभइकन अब यो अलिकति अलि नेपालमा चाहिँ अलिक छुट्टै किसिमको लोकतन्त्र र गणतन्त्र छ भन्नु पऱ्यो है।
छुट्टै किसिमको केही त्यो त खै तानाशाही भन्दा बढी छ त यार, बोल्नै पाइँदैन, झ्यापझुप पक्रेर लिएर गइहाल्छन्, ए पक्नुहोस् त पक्नुहोस् त।
लोकतान्त्रिक गणतन्त्र नेपाल हो नि त
फेरि यहीँ आएर समातेर लैजाने।
होइन। अब हामीले यति बोल्दा नै फेरि अब हुन त हामीले त्यस्तो आलोचना त केही पनि गरेको छैन, एउटा सानो सन्दर्भमा निस्केको कुराहरू मात्रै हो।
होइन यसो के दाइ, आलोचना गर्ने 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 लास्टमा केपी ओली I love you भनेपछि भ्याइयो क्या। लास्टमा त भनेको छ नि त मैले, होइन?
त्यही त एक्ज्याक्टली।
हो।
तपाईँ गर्लफ्रेन्डले मार्ला नि फेरि, जेन्डरमाथि क्वेसन उठ्ला नि फेरि।
यसो के दाइ, के हो भने एकजनाले चाहिँ होइन सरकार चोर हो भनेछ अरे होइन, अनि त्यसलाई चाहिँ पक्रेर लिएर गएछ अरे।
अँ अँ
अनि त्यस पछाडि अनि प्रश्न सोधेछ अरे होइन, क्वेसन सोधेछ अरे, तैँले किन सरकारलाई चोर भनेको भनेर सोधेछ अरे होइन।
अँ ए
मैले त सरकार भनेको कुन देशको सरकार, कुन देशको सरकार मैले भनेको छु र कुन देशको सरकार अरे क्या।
ए
अब समात्दैन लगिसकेपछि त त्यही भन्नु पऱ्यो नि।
अब नेपालीमा बोलेपछि त नेपाल सरकार नै भन्ने बुझिन्छ होला नि त फेरि
अनि इङ्ग्लिस नआउनु नि त सक्छ नि त मान्छेलाई, सबैलाई नेपाली आउँछ
होइन।
देश त भन्ने त
कुन चाहिँ
भन्ने छैन,
थाहा छ।
देशकोले भनेछ त्यसो, नेपालीले भनेन होला।
नेपाली नै होला।
नेपाली नै होला
नेपालीले नेपालीमै भनेपछि त
होइन। त्यो चाहिँ अब पार्ट अफ जोक होइन।
ए मैले पनि जोक्सै तरिकाले भन्दा थिएँ तर सिरियस भएछ।
ओके, Why so serious हो क्या?
Why so serious guys रे क्या चाहिँ होइन।
दाइ अनि
भाइरलको कुरा थियो कि भाइरलतिर जाऊँ न, अरू यस्तै भाइरलको
भाइरल अब भेलु बाजे जहाँ अहिले अब स्वर्गीत रहनु भयो होइन।
बिचरा रहनु भएन, रहनुहुन्न।
स्वर्गवास हुनुभयो है, भाइरल धेरै भएर हो क्या।
स्वर्ग के थाहा नर्क पनि पुग्यो होला नि बुढा।
त यस्तो हो क्या, मान्छे जस्तो भए पनि गइसकेपछि चाहिँ पोजिटिभ म्यासेज गरेन भने तपाईँ कन्ट्रोभर्सीमा पर्नुहुन्छ क्या, त्यो रहेछ क्या।
ए हो, भेलुबाजी नर्क
अँ
सोसियल मिडियामा चाहिँ स्वर्गमै हुनुहुन्छ, त्यस मान्छेहरूले मन पराउँदैन रहेछ।
जानु भएको छैन है त्यसो भए। अँ पढाउँदैन।
त्यही त है, यो भाइरल भन्ने कुरा अचम्मै हो।
अँ
अब भाइरल सँगसँगै भाइरल ज्वरोहरू पनि छ है।
छन्।
अब त्यो भेलुबारीसँग बिहे गर्ने केटी
को?
हो, बे पनि भएको थियो भेलुबाजीको।
ए ए हो, के भएको थियो अलि अलि अलि
के अरे खुइली कि के खुइली,
ए होइन हौ भैया,
ए
तर भेलुबाजी लास्ट दिन्छ
भेलुबाजीको त आफ्नै बुढी थियो नि,
मैले भेलबाजीको अलिकति हेरेको छैन होला क्लिपहरू, मलाई खासै
रक्सी लास्ट खाने।
हेर्नु भएको छ तपाईँले?
थाहा छैन, मैले
एकचोटि हेर्नु नि दाइ टिकटकमा।
ए पख्नुहोस् त पख्नुहोस् त पख्नुहोस् त भन्छ नि,
अलि याद गरिनँ होला, मैले सायद हेरेको होला तर अलिकति दिमागमा ठ्याक्कै त्यो क्लिक भएन क्या।
हेर्नु भएको छ तपाईँले? हेर्नु भएको छ स्योर हो?
हेर्नु भएको छ दाइ तपाईँले?
ए हेरे होला।
म नजाने गर्छ नि।
ए अँ खै
एउटा भिडियो थियो नि त, तपाईँ पागल खाना जाने हो भन्छ नि, तपाईँहरू जाँदै गर्नुहोस् म एउटा चुरोट खान आउँछु।
आजभोलि झन् होइन, अब हात हातमा टिकटक छन्, टिकटकमा सानो क्लिप गरेर हालिदिने बित्तिकै अब चल्यो क्या,
भाइरल भइहाल्यो।
सही हो,
चल्यो कि। अब त्यो युट्युबमा नि हाल्नु पर्दैन क्या।
गुड सोर्स अफ अँ
अब आजभोलि त लाइक अब टिकटकमा हालेपछि सबैमा सेयर गर्न मिल्दो रहेछ, अनि त्यो भिडियो
सोसियल मिडिया एकदम
मिल्छ मिल्छ।
मिलियन्समा जाने बित्तिकै अब जहाँ पनि पैसा इन्कम सोर्स।
सही हो।
अब हामीलाई पनि इन्टरटेनमेन्ट हो दाइ। अब घरमा काममा जहाँ गयो टिकटक हेऱ्यो होइन, आफूलाई रिवाइन्ड गर्यो, त्यही हो।
अँ एक्ज्याक्टली त्यही। अब त्यही हो, अब के गर्नु त होइन। अब योभन्दा अगाडि टिकटकभन्दा अगाडि आफूले चलाएको छ जस्तै डममास भन्ने थियो होइन, यस्तै यस्तै खालको क्या
अँ
म्युजिक क्लास
म्युजिकली चाहिँ चलाइयो,
म्युजिकल त्यो थियो नि, आएको थियो नि त होइन।
म्युजिकल्ली चाहिँ मैले पनि चलाएको हो।
तर तिनीहरू अब त्यही भाइरलकै कुरा गर्दै गर्दाखेरि सरी, यो अब ठ्याक्क हामीले यो ट्रान्सफर्मेसनको सफ्टवेयर ट्रान्सफर्मेसन यो जुन चाहिँ समय सँगसँगै तिनीहरू चाहिँ चलेन, टिकटक चाहिँ किन धेरै चल्यो भन्ने टपिक निकाल्न मन लाग्यो कि मलाई।
म्युजिकली नै टिकटक बनाएको होइन र?
हो।
हो, म्युजिकल्ली थियो, त्यसलाई पछि टिकटक
ए हो।
त्यसमा चाहिँ टिकटक र म्युजिकली दुइटै थियो, टिकटकले म्युजिकली किनेर
गरेको।
म्युजिकली किनेको नि
ए म्युजिकली हुँदा चाहिँ बरु मैले यस्तो अलिअलि भिडियो बनाउनु थालेको थिएँ होइन, त्यसलाई कन्टिन्यू।
ए ए मैले डब मास हुँदाखेरि चाहिँ मैले अलिअलि बनाएको
भाइरल हुने रहेछ।
कोभिडको बेलामा अलि बढी नाचेको है,
थिएँ। डब मास हुँदाखेरि
म त्यो नाम भर्खर सुनेको थिएँ, फर्स्ट टाइम सुनेको।
धेरै भाइरल भयो।
के अरे दाइ, के अरे?
डब मास भन्ने थियो।
ए मैले त्यो पनि सुनेको थिएँ, सेम लाइक टिकटक तर
ए डबमास।
अँ it's like डायलग त्यस्तै त्यस्तै नै हो, सेम सिमिलर नै हो, लिपसिङ गर्ने त्यस्तो त्यस्तो थियो।
अलि जस्ट लिपसिङ गर्ने हो।
ए
त्यो चाहिँ अलिअलि चलाएको थिएँ त्यतिखेर म सिडनीमा थिएँ होइन।
हजुर,
अनि टिकटक आयो, टिकटक चाहिँ लाइक मैले अकाउन्टै बनाएको थिइनँ। लाइक त्यो टाइममा चाहिँ टिकटकको बारेमा अलिकति नेगेटिभ इम्प्याक्टहरू पनि थियो।
नेगेटिभ इम्प्याक्ट आएको थियो
कस्तो थियो भने यसले चाहिँ लाइक अब मान्छेहरूको पर्सनल इन्फर्मेसन ह्याक
सबै।
पर्सनल डाटा
गर्छ, चाइनाबाट बनेको, अनि ह्याक गरिसकेपछि यिनीहरूले अब यिनीहरू डाटा कलेक्सन गर्छ भन्ने खालको त्यस्तो थियो।
फर्स्टमा त्यस्तो मेन्टालिटी थियो सबैमा।
तर आजभोलि त अब वर्ल्ड वाइड विश्वभरि नै सबैले टिकटक नभइकन बस्नै नसक्ने जस्तो अवस्था आइसकेको छ होइन।
अँ
वाइट सो टिकटक क्या अब हो।
अँ तर दाइ जेमा लगइन गरे पनि आफ्नो इन्फर्मेसन त गइहाल्छ नि होइन त,
गयो।
अँ अनि लाइक यसैमा जोड्न चाहेँ कि
जेमा लगइन गरे पनि।
एक्सेस लिनुपर्छ नि त,
अब यो अलिक टक्सिक भएको जस्तो लाग्दैन?
अफकोर्स त्यो त हो। अब जस्तै यिनीहरूको गेम नै कस्तो छ भने चाहिँ मान्छेले यस्तो स्क्रोल नगरेसम्म हुँदैन, इन्स्ट्यान्ट बुस्ट चाहिने होइन, जस्तै इन्स्ट्यान्ट रमाइलो चाहिन्छ नि त, भएन त फालिहाल्ने हो नि त। अनि त्यसले गर्दा के हो, मान्छे इन्गेजिङ हुने, रातभरि टिकटक चलायो भने युट्युब हेऱ्यो भने हेर्दै निदाइदिन्छ मान्छे, अनि त्यहाँनिर
धेरै इन्गेजिङ हुने।
अँ युट्युब।
स्टप यो त्यहाँ आफै रोकिदिन्छ युट्युबले, अनि सुत्यो होइन। अब यो टिकटकमा त फालिरहने हो नि त, कहिले निदाउनै सक्दैन, कहिले काहीँ मान्छेहरू निदाउने हो होइन। तर इन्स्ट्यान्टली मान्छेले इन्गेज गर्ने यो सबै एउटा राम्रो प्लेटफर्मको जे हुनुपर्छ। जस्तै अब सोसियल टिकटक त एउटा जस्तै अब त्यो मनसाय के हो त्यो थाहा भएन, तर एउटा राम्रो कुनै पनि हुनुपर्ने एपको इन्गेजिङ क्यापेसिटी त्यो सबै छ क्या टिकटकमा। जस्तै त्यो मान्छेको युजर फ्रेन्डली तपाईँको कस्तो हुन्छ भने मान्छेलाई बच्चाहरूलाई क्याप्चर गर्नलाई यहाँ एकदम लाइटफुल कुराहरू भयो कि एकदम कलरफुल कलर ग्रेडेड कुरा भयो र एउटा एकदम नर्मल कुरा भयो भने मान्छेहरूले कलर ग्रेडेड कुरामा बच्चाहरूले धेरै ध्यान दिन्छ क्या।
धेरै छ, अरूभन्दा धेरै छ नि अझै यस्तै।
हामीले नि त्यो इनएक्टिभली हाम्रो ब्रेनमा नि हुने कुरा त्यही हो नि त, हाम्रो जे बढी कलर छ त्यसमै आँखा जान्छ नि त।
उम्, उम्,
अँ त्यो त
त्यो टिकटकमा तपाईँको युआईहरू हेर्ने हो भने त्यो एकदम राम्रो छ, ग्राफिक्स एकदम राम्रो छ, स्मुथ छ होइन, सट्ट फ्यालो सट्ट जान्छ त्यस्तै ह्याङ।
उम्,
अनि इभन सानो सानो डिभाइसहरूमा नि इजिली चलिरहेको हुन्छ।
हो,
जस्तै फेसबुकको लार्ज एपहरू पहिला हाम्रो पहिला नोकिया मोबाइल हुँदा फेसबुकको खुल्दैन थियो नि त, किनभने
खुल्दैन थियो।
फेसबुक लाइट चलाउनु पर्थ्यो।
त्यतिखेर लाइट चलाउनु पर्थ्यो।
इभन फोटोहरू पनि लोड हुँदैन थियो होइन, अनि अब टिकटकको हो भेरी एडभान्स अब।
टिकटक is like advance है।
अनि तपाईँको कस्तो भने टिकटकले एकचोटि तपाईँ डाटा अन गर्नुभयो भने 5, 7, 8वटा जति भिडियो एकैचोटि अड्काइरहेको हुन्छ कि, अनि तपाईँ स्क्रोल गरेर 8वटा भिडियो नेट नचल्दा पनि हेर्नु पाउनुहुन्छ कि।
हो।
त्यो तपाईँको ब्याकग्राउन्डमा रन गराइदिने, आफ्नो एनर्जी युज गराइदिने, ब्याकग्राउन्डमा अरू चाइनिजहरू लास्ट।
यसले चाहिँ टक्सिक त अब डेफिनेटली अब छँदैछ होइन, टक्सिक छ नि होइन।
छ नि,
त्यो मलाई पनि लाइक कहिलेकाहीँ चाहिँ टक्सिकै हो जस्तो लाग्यो, सबैजना त्यसमै अब इन्गेजिङ अब इन सेन्स अब बनाउनु थालिसकेपछि त्यही हो क्या, मान्छेलाई बनाइराख्न मन
तर पनि बनाउँछु।
इन्ट्रेस्ट लाग्छ हो।
लाग्ने होइन, इन्ट्रेस्ट लागिराख्ने त्यस्तो हुँदो रहेछ।
उम्,
त्यो भन्दै गर्दाखेरि अनि यसले चाहिँ कस्तो इम्प्याक्ट पारेको छ त हाम्रो भनौँ न एज अ जेनरल सबै?
म चाहिँ अब म नाइट सिफ्ट गर्दा खासै हेरिरहनु फोनै चलाउने होइन।
उम्,
युजली कस्तो हुन्छ भने तपाईँको एपको आइकनले पनि मान्छेलाई क्याच गर्छ क्या कति कुरा। जस्तै इन्स्टाग्राम हेर्ने बित्तिकै थिचिन्छ नि, आफ्नो त्यो मोबाइल किन चलाएको भन्ने त्यसरी चलाइन्छ नि हामी त।
हो।
मोबाइल चलाउने यो कारण हुँदैन,
चाहिँ एप एप त्यस्तो एट्र्याक्टिभ छ भने।
एट्र्याक्टिभ पनि छ के, ब्ल्याकमा व्हाइट ट्याक्कै एट्र्याक्टिभ हुन्छ नि त होइन।
आइकन नै होइन पुरै।
होइन, आइकनले मान्छेले धेरै तान्छ क्या।
यस
1 घन्टा 3 मिनट भइसक्यो।
1 घन्टा 3 मिनट। अनि तपाईँको
अँ, मैले के जोडेको थिएँ भने एकछिन सरी कुरा काटेँ, सन्तोषलाई एपसँग बिहे गरिदिनुपर्छ होला।
होला जस्तो त अब नर्मल त होला जस्तो लागेको
होइन, ऊ अब आइटीमा इन्ट्रेस्टेड भएको मान्छे दाइ होइन, इन फ्युचर के थाहा, जे पनि हुनसक्छ।
म आइटीमै पछि जान्छु।
अँ, you can be a good.
मान्छे एडभान्स हुनसक्छ नि।
अब फ्युचरमा यस्तो हुनसक्छ, Santosh from Nepal one of first, अब होइन, one of the successful app developer in social media भनेर होइन।
हो।
यस्तो च्याट जिपिटीले बनाइदियो भने त म हुन्छु, अहिलेसम्म च्याट जिपिटीले गर्दा टिक्का छ।
च्याट जिपिटी पनि कस्तो खतरा है, तर ठिकै छ।
होइन, छ नि।
लास्ट पावरफुल
नेपालीहरूले गेमहरू के के एप बनाएको रहेछ नि त,
अँ
भइरहन्छ।
बनाएको छ नि,
तर राम्रो नेपालमा मान्छेहरू एकदम राम्रो छन् आइटीमा, तर प्लेटफर्म पाएको छैन नि त।
अँ
प्लेटफर्म पाएको छैन।
त्यही त नि, अब यो प्लेटफर्म डेभलप गराउने जिम्मा कसको भन्ने कुरा नि हो होइन।
सही हो।
हो, नत्र मैले चाहिँ देखेको दाइ, मैले नेपालमा पनि पढेँ, यहाँ पनि पढेँ, नेपालमा चाहिँ एकदम धेरै ट्यालेन्ट मान्छेहरू छन् के,
अब
एकदम
प्लेटफर्म चाहिँ पाएको छैनन् होइन, एकदम धेरै ट्यालेन्ट के।
अफकोर्स नि छ नि।
अब यहाँनिर त तपाईँको हेर्ने भने गभर्मेन्टको त्यो इन्टरनेटको तारहरू जोडेर त्यो नेटवर्किङ त्यो जुन सर्भरहरू सेटअप गर्छ नि, त्यस्तो मान्छे यहाँनिर नेटवर्किङ इन्फ्रास्ट्रक्चर सबभन्दा ठुलो पोस्ट भनौँ न, म्यानेजर हुन्छन् वा नेपालमा केही नै हुँदैन क्या। त्यो एउटा त्यो 3 महिना कोर्स 18 महिना कोर्स गरेर गरे।
त्यस यो टपिकमा अहिले छिरौँ न होइन। अहिले त्योभन्दा अगाडि बेला चाहिँ यो हाम्रो यो टक्सिकवाला कुरा आइरहेको थियो क्या, यसले कस्तो इम्प्याक्ट कुरा पारिरहेको छ त्यतातिर क्लियर भएर चाहिँ त्यता
ए टक्सिक टिकटकले अब कतिपय कुराहरू जस्तै अब डक्टरहरू नि टिकटकमा आइसक्यो।
ठ्याप्प लाउनेलाई भाइरल भएको छ नि यसै।
अब दिनको तपाईँको यसको टिकटकमा चाहिँ दिनको भिडियोहरू हाल्ने एउटा यसको एसइओ मेन्टेन गर्ने हो भने तपाईँ यतिकै इजी भाइरल हुनु इजी छ क्या।
मलाई चाहिँ दाइ सबभन्दा टक्सिक चाहिँ के लाग्ने भने चाहिँ त्यस्तो
एल्गोरिदम सही सही
अल्गोरिदम
सानो सानो बच्चाहरूलाई होइन टिकटकमा राखिदिने, अनि सानो सानो बच्चाहरूले कस्तो कस्तो भिडियोहरू बनाउने, कस्तो कस्तो गीतमा डान्स गराइदिने, यो चाहिँ मलाई एकदमै टक्सिक लाग्छ क्या।
अँ एक्ज्याक्टली। तर त्यसमा त एज लिमिटेसन छ होला होइन, त्यो बच्चाहरूको अकाउन्टबाट त खोल्न मिल्दैन जस्तो लाग्छ मलाई।
होइन, जस्तो अब बच्चाको अकाउन्ट त खोल्न मिल्दैन, तर प्यारेन्ट्सहरूले त्यस्तो
बुवाआमाको
प्यारेन्ट्सले बच्चाको हालिदिनु।
गरिरहेछ नि त, त्यो चाहिँ एकदमै टक्सिक लाग्छ कि बच्चाहरूलाई सोसियल मिडियामा त्यसरी राख्नु त एकदम टक्सिक हो नि त।
ए अँ, त्यो त्यही।
बच्चाहरूले सानैदेखि एक्टिङ सिकाउने होइन नि त, ठुलो भएपछि सिकिहाल्छ नि।
अँ, होइन होइन, उसले होइन, उसलाई पछि ठुलो भइसकेपछि आफूलाई इन्ट्रेस्ट लाग्छ भने उसले जे पनि गर्न सक्छ, तर उसलाई
एक्ज्याक्टली,
अँ
थाहा छैन नि त के हो सोसियल मिडिया, के भइरहेछ थाहा छैन।
के भइरहेछ अहिले, के गरिदिनु
त्यसले गरेर जे होस् अब करियर ग्रोथ वाइज चाहिँ अब फ्युचरमा ग्रुमिङ पनि त्यही अनुसारको फेरि नेगेटिभ इम्प्याक्ट पर्छ कि भन्ने कुरा हो होइन।
अँ, हो,
त्यो पनि हो।
त्यही त।
अब पर्छ नि सोसियल मिडियामा अब कस्तो कस्तो गीतहरू हुन्छ, मान्छेले जे पनि कमेन्टहरू गर्न मिल्छ, जे पनि बोलिरहेको हुन्छ, त्यो भिडियोलाई जहाँ पनि युज गरिरहेको हुन्छ होइन, त्यो कारणले
जे पनि बोलिरहेको हुन्छ होइन।
इभन हाम्रो डाटै सेफ छैन होइन, डाटा सेफ छैन नि त।
गर्दा चाहिँ मलाई अलिक टक्सिक लाग्छ।
इभन चाइनाको भन्यो भने अब डिपसिक त्यस्तो पावरफुल सफ्टवेयर निकाल्यो होइन, च्याट जिपिटीसँग टक्कर पावरफुलै छैन त भन्नाले त्यो हान्यो सर्भर बिजी भनिरहेको छैन उनीहरूको। त्यो
अनि डिपसिक त अस्ट्रेलियामा त ब्यान छ त, त्यो त अहिले चलाउनु छैन होला त्यो।
यसो गभर्मेन्ट एजेन्सीहरूमा पाइन्छ नर्मली,
नर्मली त पाइन्छ, मिल्छ।
ए हो।
पाइन्छ युज गर्नु गभर्मेन्ट एजेन्सीले त।
पाइन्छ।
च्याट जिपिटी बाहेक अब हुन त अहिले सबै लिएर आइसक्यो यार एआई। तपाईँको एआई नलिएर आउनु त अब पावरफुल कम्पनी फेसबुकले लिएर आइसक्यो मेटा,
होइन, गुगल के अरे
सबैसँग छ नि एआई अहिले।
गुगल, मेटा एआई।
गुगलकै छ, मेटा एआई छ त हो।
हो।
गुगल फेरि कति पावरफुल हो यार, त्यो भियो भन्ने त पुरै फिल्मै बनाइदिने यार त्यहाँ।
गुगलको गुगलै छ, सबैको आफ्नो आफ्नो निकालेको छ। अब it's just a coding जस्तो लाग्छ क्या, एउटाले सुरु गरिसकेपछि चाहिँ अब एउटा कोडिङ थाहा पायो भने त अब गर्नलाई गाह्रो।
हो, झन् झन् एडभान्स हुँदैछ।
सोर्स कोड त्यो त
तर तपाईँलाई लाग्दैन यो एआई एकदम ढिला आयो जस्तो लाग्दैन तपाईँलाई?
ढिला होइन, समय सान्दर्भिक नै छ।
ढिला, अँ एक्ज्याक्टली त्यही कुरा भन्न लाग्थेँ मैले।
किनभने हामीले पढ्दाखेरि त फिफ्थ जेनेरेसन एआई भने फोर्थ जेनेरेसन उहिले आइसकेको थियो, हरेक yearly fifth generation six generation भन्ने कुरा हुन्थ्यो नि त।
हो।
अहिले त आइसक्यो नाइन्थ जेनेरेसन, 12 जेनेरेसनको कम्प्युटर आइसक्यो।
अब यस्तो हो, यो कुरामा चाहिँ कसरी
भइसक्यो।
आइसक्यो।
कमेन्ट गर्ने भन्दाखेरि चाहिँ
छन त थियो तर पावरफुल थिएन भन्ने कुरा।
डेभलपमेन्ट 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 भन्ने कुरा त्यो कहिले पनि लाइक अब सोधेर आउँदैन क्या।
सिरी थियो, सिरी नि एआई हो।
अँ।
जस्तै
किनभने मलाई चाहिँ के लाग्छ भने अब हामी यो भर्खर म 25-26 वर्ष भएँ होइन, यो मेरो मैले यति देखेँ भने मैले 100 वर्षमा त लिमिटेड डेभलपमेन्ट देख्छु नि त।
उम्,
मैले त धेरै देख्नु पऱ्यो नि त, यिनीहरूले छिटो गरिदियो भने मैले धेरै देख्न पाउँछु नि त।
अँ। तर अब चाहिँ चाँडो हुनसक्छ। मलाई चाहिँ के लाग्छ भने हामीले चाहिँ मैले कम्प्युटर पढेको भनेको 3-4 क्लासदेखि हो।
अब चाँडो हुनसक्छ एआईको।
त्यति बेलादेखि मैले फर्स्ट जेनेरेसनदेखि फोर्थ जेनेरेसन कम्प्युटर मात्रै पढेँ होइन। त्यति बेलादेखि नै फिफ्थ जेनेरेसन चाहिँ एआई हुन्छ, आउँछ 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 भने, तर मैले जब 10-12सम्म पढेँ नि मैले देखिनँ नि त फिफ्थ जेनेरेसन।
एआई हो, आउँछ आउँछ भनेको छ।
त्यो त एकदम लङ ग्याप भयो जस्तो लाग्छ कि मलाई
होइन,
तर
चाहिँ।
अनि
थियो त होइन र एआई त नि
थियो तर हामीलाई थाहा थिएन।
एआई भन्नाले अहिले चाहिँ
हामी एक्सेस नभएको।
अँ।
यत्रो एडभान्स थिएन।
एडभान्स त अब त्यो त टाइम अनुसारले एडभान्स त भइहाल्छ नि।
यत्रो एडभान्स थिएन। एआई त अब कम्प्युटर चलाउने बित्तिकै छ अब अलरेडी, त्यो नि आर्टिफिसियल इन्टेलिजेन्स भइहाल्यो होइन।
अँ, अब जस्तो सिरीहरू छ भने त्यो पनि त भयो नि, फिफ्थ जेनेरेसनै
सिरीहरू त पहिला
त्यो छ नि त।
भयो नि।
सामान्य कस्टमर सर्भिसको लागि डक्टरको काम थियो नि त।
त्यो त अब एआई नै हो नि त्यो पनि होइन। अब तर मैले चाहिँ के कुरा एड गर्न चाहेँ भन्दाखेरि यही कुरामा त्यतिखेर चाहिँ एआई भनेको त्यो स्कुल पढ्दाखेरि एआई फ्युचरमा चाहिँ एआईले रुल गर्छ, इन्भेस्ट गर एआईमा भनेर भन्थ्यो क्या।
अँ, आर्टिफिसियल इन्टेलिजेन्स।
अँ
अनि जेरो नलेज क्या, थाहा नै थिएन त्यो एआई भनेको के, आर्टिफिसियल इन्टेलिजेन्स भन्थ्यो। तर नेपालमा चाहिँ अब यो भनेको यो हो भनेर त्यस्तो नलेजै थिएन क्या। यसले के गर्छ, यस कस्तो हुन्छ भन्ने कुरा कसैलाई केही पनि थाहा थिएन नि त।
डेफिनेसन मात्रै थाहा भयो हामीलाई।
अनि त्यो कारणले गर्दा त्यति धेरै पनि अब भनौँ न अब रिसर्च पनि गरिएन। अनि
गरेन।
गरेन।
अब तिमीले भने जस्तै अब फास्ट ट्र्याकमा डेभलप भएको भन्ने कुराहरू त्यो पनि ठिकै हो। त्यो अब समयअनुसार चाहिँ लाइक अब यस्तो हो, नेपालमा चाहिँ छिटो नआएको हो होइन।
अँ हो,
हो।
अहिले त नेपालमा पनि अब बिस्तारै बिस्तारै टेक्नोलोजीको हिसाबले अब डेभलप भइरहेछ।
अब आइसक्यो। अँ हजुर,
अब त्यतिखेर 4G जस्तै 5Gहरू 4G आउँछ, नेपालमा 2G 3G हुन्थ्यो क्या
एक्ज्याक्टली। अँ
हो।
होइन, भन्न खोजेको क्या। नेपालमा त स्लोली आएको हो नि त।
हजुर।
तर अब जस्तै वेस्टर्न कन्ट्रीहरूमा त अब यो यस्तो कुराहरू त पहिल्यै आएको हो नि।
अँ इभन अरूहरूसँग कुरा गर्दा क्या, हामी अब सानो हुँदाखेरि हामी सिडी हेर्थ्यौँ भन्छ, कुन इयरको कुरा भन्छन् उनीहरू होइन, हाम्रोमा त कहिले देखेन भने जस्तो कुरा गर्छन् उनीहरू। हामीभन्दा एजेड मान्छे, तर उनीहरूले त्यस्तो सिडी कहिले युज गरेन भने क्या।
अँ
अनि त्यही त।
हो।
अब जस्तै अब मलाई सम्झना हुँदाखेरि फेसबुक भनेको 2008-9बाट सुरु भएको होइन।
हामी अलिकति
अनि मैले फोन नै चलाउँदाखेरि पनि अब मेरो बुवाले आफैले नोकिया फोन चलाउँदाखेरि पनि लाइक म त्यतिखेर 2 क्लास 3 क्लासतिर थिएँ होला।
अँ।
त्यो भनेको लाइक 2002-3तिर होइन।
अँ।
त्यो टाइमबाट बल्ल फोन इन्ट्रोड्युस भएको होइन। त्यही पनि लाइक अब 1G हो कि 2G के पो थियो त्यो पनि थाहा छैन मलाई होइन। जस्ट नेटवर्क मात्र थियो होला सायद।
नेपालमा ढिला सुरु भयो सबै कुरा।
अनि ढिला सुरु भएको।
अँ
अनि इन्टरनेट पनि लाइक अब त्यो होल वरिपरि के आफ्नो छिमेकीको वरिपरि पहिलोचोटि इन्टरनेट जोडेकै मैले नै होला सायद। म 10 क्लास सकिसकेपछि +2 पढ्ने टाइमतिर
ए।
अहिले त गाउँ गाउँमा छ इन्टरनेट होइन।
होइन। अहिले त छ भनेको त्यस्तो थियो भन्न खोजेको कि अब अलि स्लो गएको हो भन्ने कुरा त्यो कारणले
त्यही त हेर्नु न, एकदमै स्लो नि।
एकदमै स्लो गएको दाइ।
गरेर।
अब के अरे हामीले 8 क्लाससम्म कम्प्युटर पढ्दाखेरि त जहिले 2देखि पढ्दै आएको, जहिले त्यही वर्डमा लेख्न सिकाउने अनि पावर पोइन्ट चलाउन सिकाउने त्यस्तो
अँ वर्डमा लेख्न पावर पोइन्ट।
एक्ज्याक्टली।
थियो।
अब त्यही अब प्लस स्कुल सक्यो, एसएलसी सक्यो, अनि कम्प्युटर कोर्स भन्ने थिएन। अनि सिधै गयो ल्याबमा एक्स्ट्रा पैसा तिरेर हामीले कम्प्युटर सिक्नु पर्थ्यो। अनि सिकाउँदा सिकाउने भनेकै त्यही तिमीले भने जस्तै।
गेम खेल्न सिकाएन?
तपाईँको अहिले पनि यस्तो रहेछ क्या,
म त गेम खेलेर बस्थ्यो।
गेम खेल्थेँ।
तपाईँको अहिले पनि कम्प्युटर बुकमा धेरै डिफ्रेन्स छैन नि त।
अनि नेपाली टाइपिङ
छैन।
एआई भन्ने एउटा छुट्टै एउटा युनिट थपेको छ,
सिकाउँथ्यो।
हजुर।
अरू सबै सेम हो क्या। तपाईँको पावर पोइन्ट काम छैन नि त त्यो त।
छैन।
छ नि
पावर पोइन्ट कसले चलाउँछ अब?
होइन, अलि राम्रो सिकेको भनेको
अब
पावर पोइन्टको ठाउँमा त्योभन्दा खतरा अब प्रेजेन्टेसन दिने
9, 10 मा हो।
अँ
सफ्टवेयर छुट्टै छुट्टै आइसक्यो
आइसक्यो। त्यही त,
आइसक्यो नि। अब जस्तो पावर पोइन्ट भन्दा अब अहिले मान्छेले क्यानभाहरू चलाउँछ,
क्यानभाहरू सबभन्दा इजिएस्ट।
क्यानभा आइसक्यो।
अरू छ जुनमा चाहिँ अब राम्रो प्रेजेन्टेसन पनि देखिन्छ, धेरै फिचरहरू छ होइन।
अँ
अब 9 र 10मा आएर सिकेको भनेको क्युबेसिक हो। एउटा सरले चाहिँ हल्का पाइथन पनि सिकाउन सिकाउन लाग्नु भएको थियो, तर मिठो।
अनफर्चुनेट दाइ त बाहिर गएर आउनुभयो त।
Welcome back again after the short commercial break.
अँ होइन, कमर्सियल ब्रेक चाहिँ होइन, पिसा फेर्ने ब्रेक चाहिँ थियो।
Commercial break रे, अनि कमर्सियल चाहिँ छैन क्या हामीसँग।
हो।
अब ठिक छ। अब के थपौँ न त,
अब के थप्ने? अब यो
पानी थप्ने।
के थियो?
पानी थप्नु पर्ला अलिकति, एक ग्लास
चिसो पानी कि तातो पानी त?
तातो पानी। बिहान बिहान रक्सी खाने कुरो नि भएन, म
तातो पानी।
तामाङको पानी त होइन।
खाना पनि खान्न
होइन, अब धेरै नै बिहान
होइन,
तर मैले सुनेको रक्सी खानेहरूले त बिहानदेखि खायो भने मजा आउँछ।
भयो नि यो त।
बिहानदेखि
खै भाइ, म खाने खाने गरेको छैन क्या।
खाली पेटमा रे क्या,
खै आफू त सोच्नु पऱ्यो
त्यो खाली पेटमा अलि धेरै सही हान्छ अरे क्या।
कस्तो थाहा भयो त?
त्यो मैले भर्खर भर्खर पढेको क्या, त्यो फ्याटहरू खानेकुराहरू त्यो जुन हामीले त्यो खान्छौँ नि,
होइन। अल्कोहल त डेन्जर हो।
अँ।
त्यो फकिन हेल अल्कोहल चाहिँ सिधै ब्लड स्ट्रिममा जान्छ अरे क्या, अरू कुराहरू चाहिँ जाँदैन अरे होइन, त्यस्तरी होइन।
ए
अँ।
अँ
त्यो अल्कोहल चाहिँ सिधै ब्लड स्ट्रिममा गएर अनि
भनेपछि खाएपछि काम गर्नलाई त बिहानै खानुपर्ने रहेछ नि त।
होला सायद
त्यो इफेक्टिभ चाहिँ बिहान खायो भने, बेलुका खायो भने त्यति इफेक्टिभ नहुने।
बिहान खायो भने चाहिँ इफेक्टिभ, बेलुका खायो भने चाहिँ
अँ
होइन, तर त्यो भन्दै गर्दा अल्कोहल is not good है।
इफेक्टिभ नहुने रहेछ।
खानुहुन्छ भने बिहानै खानु, खाली पेटमा इफेक्टिभ त बनाउनु पऱ्यो नि त होइन।
सही हो, सही हो,
होइन, गुड इफेक्ट देख्न चाहनुहुन्छ भने चाहिँ बिहानदेखि खानुहोस्।
बिहानदेखि खाने
बिहानै उठ्ने बित्तिकै
सही हो।
मुख पनि नदियो।
म त अब रक्सी।
होइन, रक्सी खाएपछि राम्रो नै धोइहालिन्छ नि।
जोक्स अपार्ट, अघि नै हामीले एआईको बारेमा अलिकति कुरा उठाइरहेको थियौँ।
अँ
अनि त्यो एआई चाहिँ लाइक अब यति डेभलप भइसकेको छ कि होइन, अब जो पनि एआईमै डिपेन्डेन्ट हुन थालिसकेको छ।
अँ एकदमै।
थालिसकेको छ।
चाहे त्यो असाइनमेन्ट गर्नलाई होस् विद्यार्थीले होइन, होमवर्क गर्नलाई होस्, चाहे अब काममा केही लेटरहरू
अँ
अनि इमेल लेख्नलाई पनि
लेख्नलाई होस्, इमेल लेख्नलाई होस् होइन।
तपाईँको ब्रेन पावरफुल होला कि सुपर कम्प्युटर पावरफुल होला?
अँ, जे पनि। अब त्यो ब्रेन मान्छेको ब्रेनले नै बनाएको हो होइन?
एक्ज्याक्टली।
होइन,
होइन।
तर
अब यस्तो हो, अब ब्रेनले नै बनाएको हो, तर मान्छेको ब्रेनले जति अब जस्तै टाइमको कुरा आयो क्या, अब मान्छेले त्यही कुरा सोच्नलाई दिनै लाउँछ, अब 2 दिन 3 दिनै लाएर लेख्नुपर्छ नि त, जस्तो एउटा एसे लेख्न पऱ्यो भने फर इक्जाम्पल होइन।
अँ।
अनि अब त्यसले त अब एकैछिन लेखिदिने भयो
लेख्नुहुन्छ।
उम्,
5 सेकेन्ड
होइन, तर त्यो गर्दै गर्दाखेरि हाम्रो चाहिँ लाइक सोच्न सक्ने क्षमतालाई चाहिँ अलिकति त्यसलाई कम गरिदिएको अथवा कमजोर बनाएको हो
कम एकदमै।
एक्ज्याक्टली।
हो।
कि भन्ने चाहिँ महसुस मलाई त्यो चाहिँ भएको छ है।
अँ अँ
उम्,
के लाग्छ अब मलाई चाहिँ त्यस्तो लाग्छ।
तपाईँले बच्चामा त्यो म्याथमेटिक्स गर्दाखेरि सानो सानो हिसाब गर्दाखेरि तपाईँ क्यालकुलेटर थिच्नुहुन्थ्यो कि आफै हिसाब गरेर मुखले लेख्नुहुन्थ्यो?
उम्।
आफै गरिन्थ्यो सुरु सुरुमा, पछि क्यालकुलेटर आए पछाडि चाहिँ
जस्तै अब
अँ
अनि त्यो क्यालकुलेटरमै डिपेन्डेन्ट हुन थाल्यो क्या।
अँ
मलाई चाहिँ के लाग्छ भने मान्छेको ब्रेनले नै बनाएको हो, अनि मान्छेलाई नै अलिकति सोच्नलाई चाहिँ अल्छी बनाइदियो हो कि जस्तो लाग्न थालेछ
अँ तपाईँलाई के लाग्छ,
हो, एकदमै
क्या मलाई चाहिँ।
एआईले तपाईँको जबहरू रिप्लेस गर्ला त?
गाह्रो छ।
गाह्रो छ।
यो भनेको अब लाइक
जब हेरेर हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
यस्तो हो, अब बिस्तारै बिस्तारै इट्स हुन देख्न पनि हामी देखि पनि रहेछौँ, जस्तै होइन त्यो रिप्लेस भएको देखिरहेछौँ।
अँ।
अँ
अब त्यो भन्दैमा भविष्यमा पुरै हुन्छ भन्ने पनि होइन। जस्तै अब अहिलेको कोल्समा, उलिजमा,
होइन।
इभन म्याकमा।
कस्टमर सर्भिसमा, म्याकमा होइन, अब थियो नि त ह्युमन बिङै थियो, आएर अब
उम्,
हजुर।
सर्भ गर्थ्यो। अनि त्यसपछि त्यो हामीले केही सामान किन्दाखेरि पनि इभन अब फिजिकल्ली आएर अब उनीहरूले स्क्यान गरेर हामीलाई प्रोडक्ट
उम्,
अँ
उम्,
बेच्थ्यो भने अहिले चाहिँ लाइक त्यो एआई नै त हो नि,
एआई नै हो।
हो।
अटोमेटिक स्क्यान हुन्छ, आफूले पे गर्नुपर्छ होइन।
उम्,
अब त्यो यस्तो सिस्टमहरू बिस्तारै बिस्तारै अब आउँदैछ, त्यसले गरेर थोरै थोरै जबहरू पनि लस हुँदैछ
जब लस हुनसक्छ।
तर पहिला यसरी नै जब क्यालकुलेटर इन्भेन्ट भयो नि, अँ त्यसमा सेल्फ
होइन। अब टेस्लाकै कुरा गरौँ न अहिले होइन, त्यो पनि सेल्फ ड्राइभिङ भन्ने मोड छ नि त
हो।
ड्राइभिङ।
होइन, मान्छेले गरि पनि रहेछ।
अँ
अनि त्यो कुराले गर्दाखेरि अब हुनसक्छ
अँ
अँ।
होइन।
तपाईँको त्यो क्यालकुलेटर आउँदा पनि सब म्याथमेटिसियन आएको थियो अरे कि क्यालकुलेटर आयो, तर क्यालकुलेटर त जस्ट युजको लागि लिएर आयो नि त पछि।
अँ।
एआई आउँदाखेरि कति मान्छे आत्तिएछन्, तर एट the and calculator बेच्ने पनि बिजनेस हो, एआई ल्याउने पनि बिजनेसम्यानै हो होइन।
हो,
तर
सकिन्छ।
चलाउने त मान्छे नै हो नि त।
चलाउने त मान्छे हो नि त। अँ
मान्छे हो, तर अब जब हेरेर जब लस हुन चाहिँ सक्छ। अब अँ,
त्यही हो, मेसिन लर्निङ हुन्छ नि त। अब
मेसिन
होइन,
मेसिन लर्निङ हुन्छ, उसले अब कति के गर्छ भन्ने कुरा हो।
अँ
यो कुरामा चाहिँ त्यो कुरा पनि ठिकै हो होइन। अब मान्छेले आफ्नो क्रिएटिभ इनोभेटिभ कुराहरूलाई त अब डेफिनेटली अब त्यसलाई प्रड्युस गर्नै पर्छ होइन, अनि इम्प्लिमेन्ट गर्नै पर्छ, बनाउनु पनि पर्छ, it's a good thing.
अँ
तर त्यो भन्दै गर्दाखेरि अब एज अ अब इन्टरनेसनल ल हुन्छ या अब भनौँ न नेसनल ल हुन्छ, यस्तो कुराहरूलाई चाहिँ लाइक कतिसम्म चाहिँ के गर्ने भन्ने कुराहरू चाहिँ
अँ
हुन सक्छ।
सायद अब गभर्मेन्टले पनि केही अब लहरू लिएर आउनुपर्छ जस्तो लाग्छ होइन।
लहरू लिएर आउँछ।
भने चाहिँ लाइक
सही,
उम्,
it will be अब कस्तो भन्ने, अब लेजिनेस नै मान्छेहरूलाई पनि लेजी बनाएको छ एउटा कुरो।
अँ
अँ, बनाएको छ।
एकदमै
अनि अर्को कुरा भनेको चाहिँ लाइक ब्रेन वास के भन्छ नि होइन।
च्याट जिपिटी के अरे एआई त फेरि आउट अफ कन्ट्रोल जान्छ नि त, किनभने एआईले त
अनि एउटा
जान्छ नि, हो नि।
सेल्फ डेभलपमेन्ट हो नि त। एआईको मेन फन्डामेन्टल भनेको उनीहरू सेल्फ जेनेरेसन हो नि त। हामीले दिएको आइडियाबाट अनि आफूले आफूलाई जेनेरेट गर्दै झन् पावरफुल बनाउने हो कि। अनि
हो।
त्यही
एउटा स्टेटमा चाहिँ के पाइयो अरे भने एउटा रोबोटले कतिवटा एआई बनाइदियो अरे क्या, अनि
होला होइन।
उम्,
किनभने एआई एजेन्ट बनाइदियो अरे क्या। त्यस्तो कुराहरूले त अनि किनभने आउट अफ कन्ट्रोल हुन्छ नि त, हाम्रो हरेक कुरा कन्ट्रोलमा छैन नि त।
अँ, छैन।
त्यो रोबोट फिल्म हेरेर देखेँ क्या, पुरै आउट अफ कन्ट्रोल भयो नि त।
अँ,
सक्यो नि, हो नि।
नियर फ्युचरमा पोसिबल त छ नि त, किनभने
छ।
पोसिबल हुनसक्छ।
अहिले जुन इभल्भिङ छ।
अँ।
जस्तै अब एउटा मलाई ड्रइङ कम्पिटिसन याद आयो क्या, त्यो रिलेट त्यो तिमीले रोबोटको कुरा गर्ने बित्तिकै एउटा हाम्रो स्कुलमा चाहिँ पहिला के हुन्थ्यो भने म पढेको स्कुलमा, अनि त्यहाँ चाहिँ ड्रइङ कम्पिटिसन हुन्थ्यो क्या।
अँ। उम्,
अनि ड्रइङ जापानिज आउँथ्यो भनौँ न, अब त्यहाँ एउटा प्रतियोगिता गराउनु चाहिँ जापानिज हो, अनि आउँथ्यो।
अँ।
अनि उनीहरूले चाहिँ अनि कम्पिटिसन गराउँथ्यो। गराउँदाखेरि चाहिँ अनि मलाई त्यो अर्को याद छैन, फर्स्ट भएको मान्छे चाहिँ याद छ क्या। अनि फर्स्ट भएको मान्छेले चाहिँ के चित्र बनाएको थियो अरे भन्दाखेरि चाहिँ उसले त्यतिखेर त्यो सोचेर बनाएर रहेछ है, रोबोट क्या, रोबोटहरूले आएर पुरा उडेर होइन त्यो शासन गरेको त्यो टक्क त्यस्तो खालको ड्रइङ गराएर रहेछ क्या रोबोटले होइन।
उम्। ए,
सही,
अनि त्यस्तो बनाएर रहेछ उसले चाहिँ। अनि त्यो हेरेर उसलाई फर्स्ट बनायो क्या। भनेको त्यो परिकल्पना जापान त अब एडभान्स हो नि त टेक्नोलोजीमा होइन।
अँ जापान त
धेरै एडभान्स हो।
त्यो भनेको म 4-5 पढ्दाखेरिको कुरा हो। त्यो भनेको लाइक अब ब्याक टु 2004-5तिर नै हो कि त्यो पनि होइन।
उम्,
अनि 4-5 पनि अझ अगाडि नै होला सायद त्यो। अनि त्यो परिकल्पना त्यो टाइममा गरिसकेको थियो एआईको रोबोटहरूको भनिसकेपछि त
त्यही त।
उम्,
अहिले त लाइक त्यो त उनीहरूले बनाएर पनि कति ठाउँमा इम्प्लिमेन्टेसन पनि नभएको पनि हुनसक्छ क्या,
हो।
अँ हुनसक्छ।
त्यो गभर्मेन्टले रोकेको अब त्यस्तो पनि हुनसक्छ, बनाइसक्यो होला जस्तो लाग्छ।
उम्,
रोबोट त अझै पनि छ नि त्यो सबै कुराहरू होइन।
अँ छ नि। अँ
हो नि, हो नि,
उम्,
भनेको like it's long time they have thought, तर बिस्तारै
उम्।
अँ
बिस्तारै अहिले चाहिँ अब त्यो देखिँदैछ भन्न खोजेको
इम्प्लिमेन्ट गर्दैछ। अँ, राम्रो हो, तर
होइन।
सही हो।
अब त्यसलाई स्टप कसरी गर्ने त्यो पनि फिक्स चाहिँ हुनुपर्छ जस्तो लाग्छ
हो त्यो एक्ज्याक्टली त्यही
कन्ट्रोल कसरी
मलाई चाहिँ।
भनेको चाहिँ अब
गर्ने,
कन्ट्रोल कसरी गर्ने होइन, केही भयो भने चाहिँ अँ हो, फ्युचर चाहिँ के हो भन्ने कुरा हो क्या।
कन्ट्रोल कसरी गर्ने, भोलिको प्लान के छ होइन, भोलि त्यसलाई कन्ट्रोल गर्ने प्लान के छ, त्यो नभएसम्म त अगाडि बढ्नु भएन नि त। अँ अँ
लिमिटेसन चाहिँ हुनु पऱ्यो।
ठिक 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 छ।
त्यही हो।
त्यही हो।
पछि गएर हामीलाई पनि एउटा मुटु मुटु पनि अब मान्छे लङ समयसम्म बाँच्ने एउटा मुटु बनाइदिने थियो क्या, धडधड गर्ने होइन, लिभर पनि कहिले नबिग्रिने बनाइदिने।
हुन पनि सक्छ। अँ, अब दाइ दाइ पेसमेकर भनेको पनि त्यही त हो नि।
पेसमेकर
अँ
अँ, एक्ज्याक्टली, पेसमेकर भनेको त्यही हो।
तर यसो नि त दाइ, दिमाग
हार्ट एट्याक आउँदैन, तर त्यस्तोलाई चाहिँ अब इलेक्ट्रोम्याग्नेटिजहरूबाट चाहिँ
हो,
यस्तो नि त दाइ,
अलिकति
इलेक्ट्रोम्याग्नेट फालेर।
दिमागै बुढो भएपछि त सकिएको नि, किन चिप्स हाल्नु पऱ्यो।
इभन होइन, टेक्नोलोजी, यो टेक्नोलोजीले मान्छेलाई सहयोग पनि गरेको छैन। अब यो सहयोग भने के भने मान्छे
अँ।
होइन, यो जति पनि हलिउडमा मुभीहरू बनाएको छ नि, यो चिप्स हाल्ने, मेमोरी आउने, यस्तो यस्तो कुराहरू, मरेको मान्छेलाई जीवित बनाउने, यो टु बी फ्रेङ्क यिनीहरूले यो यत्तिकै बनाएको होइन क्या।
बाँचेन के गर्नु लाग्छ लगाएर गर्ने नै हो।
उम्,
कतै न कतै यिनीहरूले त्यो अब भनौँ न साइन्टिस्टहरूले रिसर्च गरेर आएको, यिनीहरूले केही ठोस सबुत
पोसिबिलिटिज।
उम्,
पाएर त उनीहरूले बनायो होला नि त, त्यत्तिकै त्यसै सोचेन होला नि त।
मक्सले त चिप्स नै हालेको थियो नि कति, एक दुईजना दुईजनालाई हाल्यो भनेर।
न्युरो चिप्स हालेर ब्लाइन्ड मान्छेलाई आँखा देख्ने बनाइदियो।
अनि
अनि टेस्टिङ हुँदै
अनि
किनभने यो प्र्याक्टिकल्ली भएको नै छ, त्यही भएर त्यो मुभीहरू
थियो।
अँ।
बनेको हो कि यत्तिकै बनेको होइन नि त।
फेरि कति कुराहरू चाहिँ के हामीले सानैदेखि पढ्दाखेरि डब्लुएचओले हेर्छ मान्छेमाथि रिसर्च गर्न पाइँदैन भनेको थियो नि होइन।
जस्तै
अनि उसले त गर्यो त, न्युरो साइन्स चिप हालिदियो ब्रेनमा, आँखामा देख्ने बनाइदियो, प्यारालाइज मान्छेलाई रोबोटिक पुरै ब्रेनबाट सिग्नल दिएर will चेयरमा हिँड्ने बनाइदियो।
तर त्यो त अहिले स्टप भयो होला त्यसको प्रोजेक्ट त्यो।
हो है न्युरो।
उसले त सबैलाई हाल्छु नै भने हो नि त, सबैमा चिप्स हालौँ भने
खै अब।
त्यो हुन थाल्यो भने मान्छे कहिले मर्दैन, धनी मान्छेहरू त झनै अब लाइनै लाइनै भयो,
हो नि त।
अँ,
मुभीमा देखे जस्तै हुन्छ क्या
तर अलिक डर चाहिँ के थियो भने
देखे जस्तै हुन्छ।
छिट्टै।
डोनाल्ड ट्रम्प र इलोन मस्क मिल्यो भने त्यस्तो हुन सक्थ्यो नि त, किनभने दुइटै पावरफुल मान्छे, अलिअलि
उम्,
होइन, डोनाल्ड ट्रम्पले त एलन मस्कलाई अहिले त हटायो त।
पोसिबिलिटी थियो नि त, केही हटाइदियो नि त, फालिदियो नि त अहिले पुरै त।
अहिले ठ्याक्कै त्यो रिलेटेबल मलाई कता कता मैले एउटा त्यो बिहान भिडियो हेर्दै थिएँ, अनि हाम्रो कता कता हाम्रो नेपाली कम्युनिटीकै दाइले हाल्नु भएको थियो क्या, त्यो दुर्गा प्रसाईले चाहिँ केपी ओली बाले चाहिँ दुर्गा प्रसाईलाई केपी ओली बाले युज गरे जस्तै खालको एलन मस्कलाई पनि त्यसरी नै
अँ त्यही हो,
अँ,
त्यसरी नै
युज गरे भन्ने खालको कुरा क्या,
त्यही हो।
इलोन मस्कलाई युज गरे, इलोन मस्कले युज गरे
इलन
लाई चाहिँ युज गरे
चाहिँ नि।
मस्कलाई युज गरे भने उसले
त्यत्रो फन्डिङ लियो होइन,
फन्डिङ इलेक्सनमा
इलेक्सनमा त्यत्रो फन्डिङ गर्यो,
फन्डिङ
जित्यो।
अँ, जे भयो नि बिजनेसम्यान हो नि त त्यो त।
बिजनेसम्यान हो।
अफकोर्स त्यसले बिजनेस साइडबाट सोचिहाल्छ नि, इकोनोमिक साइडबाट।
अनि केही समयको लागि डिपार्टमेन्ट जिम्मा दिए जस्तो गऱ्यो, अहिले फुत्त फालिदियो नि त
अँ। हो।
युएन पुरै फाल्यो फेरि होइन, हाम्रो नेपालमा त्यत्रो गाडीहरू थन्किरहेको छ
युएन।
हो नि।
चाइनामा।
अब यो कुरामा एउटा रिलेट गर्ने, अब यो चाहिँ कस्तो भन्दाखेरि युएसएडको कुरा होइन यो भर्खर तिमीले
फन्डिङहरू धेरै रोक्यो अँ
हो।
भनेको युएसएड चाहिँ थियो। अब यस्तो पनि भएको हुनसक्छ सायद, अब हामीले देखेको छैन होइन, भित्री कुरो हो। अब सायद अब युएसमा इकोनोमिकली अब त्यस्तै केही रिसेसनहरू आएको पनि हुनसक्छ क्या, जुन चाहिँ अब
हुनसक्छ।
भन्न नमिल्ने तर
भन्न नमिल्ने, विश्व सामु देखाउन नमिल्ने, तर भित्रभित्र त्यस्तो भएर चाहिँ केही कुराहरूबाट हामीलाई कन्ट्रोल भएर केही राम्रो हुन्छ भने कि नगर्ने भन्ने खालको पनि हुनसक्छ।
त्यो पनि हो।
अँ।
तर अर्को पाटोबाट हेर्दाखेरि फेरि डोनाल्ड ट्रम्प भन्ने व्यक्तित्व नै त्यस्तै नै छ कि फेरि अलिकति होइन,
धेरै पावरफुल छ
जन्तु
जन्तु व्यक्तित्व जे भन्दा पनि हुन्छ।
डोनाल्ड डोनाल्ड
डोनाल्ड
ट्रम्प
तर लास्ट खतरा है ऋषि धमला पुरै के तपाईँ झोल्यो भन्ने
मलाई ऋषि धमला खै वरिष्ठ पत्रकार भन्छ, मलाई खै त्यस्तो खासै त्यो उनी लाग्दैन।
होइन, योगदान छ त्यो व्यक्तिको, अब व्यक्ति सान्दर्भिक
दाइ योगदान छ तर मेथड भएन कि
अँ। होइन, यस्तो हो, त्यो मान्छेले धेरै राम्रो कामहरू गरेको छ। अनि अहिले चाहिँ अब जुन कम्युनिटीले जे कन्टेन्ट मागिरहेछ नि, उसले त्यही भएको जस्तो
त्यस्तै दिनु हो।
त्यो पनि हो।
लाग्छ कि मलाई चाहिँ।
अनि अर्को सँगसँगै चाहिँ कस्तो भन्दा मान्छेहरूले फेरि भनौँ न के अरे हाम्रो ऋषि धमला भन्ने बित्तिकै के सोचिन्छ भन्दाखेरि उसको व्यक्तित्व त्यही नै छ भनेर सम्झिन्छ नि त।
सम्झिन्छ।
त्यही भएर उसले चेन्ज गर्नु मान्छेले चाहेकै त्यसरी नै इन्टरभ्यू लियोस् भन्ने छ क्या
एक्ज्याक्टली।
हो।
होइन।
अहिले जुन ठाउँमा ऊ छ किनभने उसको आफ्नो
होइन दाइ, बीच बीचमा गीत गाइदिनुहोस् भनेर त मजा भएन नि त।
अफकोर्स, त्यही त, त्यही त।
त्यो कन्ट्रोभर्सियल कुरा हाल्नु चाहिँ अब ठिक होइन, तिमीले भनेको जस्तो अलिकति सोचेन भन्ने कुरा हो होइन।
अँ।
त्यस्तो वरिष्ठ पत्रकार जस्तो मान्छे होइन, अब हामी जसरी इन्टरभ्यू लिएर त भएन नि त, भएर
अँ।
होइन, उसको करेज भएको मान्छे भन्छु म होइन, उहाँले अब गरेको त्यो स्ट्रगलहरू करेज भएको मान्छे हो होइन।
होइन, करेज भएको, एकदमै कन्फिडेन्ट होइन।
अब बुढी हेर्नु न उसको त्यत्रो हिरो नि छ अनि
तर त्यही के के कुरा
करेज त हुनु परिहाल्यो नि।
काजु खाएर करेज त बनाउनु पर्छ भन्ने कुरा हो।
त्यो पनि भनेको थिइनँ त्यतातिर नि जे होस् बुढी नि हिरो नि हो नि त उसको त होइन। अनि उमेर हेर्नु
होइन।
त्यस्तो नबनाएर अहिलेसम्म बच्चा भएको छैन, काजु खाएर पनि केही भएको छैन, छोडिदियो उतातिर।
बच्चा भएको छैन, दुईवटा बच्चा छ त त्यसको।
छ र छ
अबुई।
आफै दाइ ल
ल।
ए ल ल कट कट काटिदियो है।
दाइलाई काजुको मात्रै परेको छ।
काजुको
दाइ, ऋषि धमलाको दुईटा बच्चा छ, छोरी कत्रो ठुलो भइसक्यो।
ए हो, मैले अलिकति मैले पत्रकार सम्बन्धी मात्रै थाहा रहेछ त्यसो
छोरी र छोरा छ।
ए दाइको साथी न्युजिल्यान्ड ट्रिपको कुरै आएन यार, एक सकिल पोडकास्ट।
अलिकति। त्यतातिर नजाउँ, अब यो कार्यक्रमलाई अब सघाउनुपर्छ होला।
अब
अब सकाउनु पर्छ होला जस्तो
पछि अर्को
न्युजिल्यान्ड ट्रिप अब
लाग्यो।
एपिसोड
ट्राभलिङ
अर्कोमा गरौँला,
ट्राभलिङको बारेमा नेक्स्ट टाइम गरौँ होला,
हो सघाउनुपर्छ होला है अब।
आजलाई चाहिँ सायद सकाउनु पर्छ होला अब चाहिँ।
अँ।
अलि मिलाएर सकाउँ न यो बिचको एडिट गरेर।
अँ। ल, जे होस्, आजको पोडकास्ट चाहिँ रमाइलो भयो होइन, धेरै इन्फर्मेसनहरू पायौँ भनौँ न
ल म
Alright guys, I hope you guys got all the information.
अब।
होइन, अस्ट्रेलिया आउँदा के गर्ने, कन्सल्टेन्सीलाई कति ट्रस्ट गर्ने, त्यो कुराहरू। अनि अब अलिकति रमाइलो पनि भयो कुरा गरेर अनि दाइ र मनिषासँग।
प्लस एआईको बारेमा।
अँ।
Thank you so much.
अब यो हामीले आज बोलेको टपिकमा तपाईँहरूलाई केही कुरामा इन्ट्रेस्ट लाग्यो भने चाहिँ अब मतलब more, if you want more, just comment भन्नु,
You can talk further.
comment गर्नुहोस्। हामी
त्यसपछि हामी इलाबोरेट गर्न सक्छौँ। जस्तो अब आजको नर्सिङको टपिकहरू भयो होइन, एआईको टपिक भयो, if you are interested please comment.
crypto चाहिँ नजान्नु, क्रिप्टोको चाहिँ प्लिज नभन्नु होला, हामीलाई थाहा छैन। हामी
थाहा छैन।
म के भन्न चाहन्छु भन्दाखेरि अब मेरो प्यारो दुई भाइहरूलाई चाहिँ धेरै धेरै धन्यवाद होइन, यो
धेरै धेरै धन्यवाद।
धन्यवाद।
कार्यक्रममा बोलाइदिएकोमा।
होइन, तपाईँहरू यस्तो चिफ गेस्टहरू आइदिनु
आइदिनु भयो, thank you.
अनि चिफ गेस्ट पनि नजाउँ त्यहाँसम्म होइन।
भएकोमा धेरै धेरै धन्यवाद। आजको त चिफ गेस्ट हो नि।
केही अब कन्टेन्ट सम्बन्धी अब केही पोडकास्टहरू गर्न मन छ या केही जानकारी लिन मन छ भने चाहिँ पक्कै पनि कमेन्ट गर्नुहोस्। अनि हामी
तर आज तपाईँले गर्दा एकदमै धेरै युजफुल भयो। मैले चाहिँ कस्तो भन्दाखेरि अब जुन नेपाल अस्ट्रेलिया आउँदै हुनुहुन्छ उहाँहरूलाई होइन, एउटा के सोच्ने रिसर्चको बारेमा भन्नुभयो भने त्यसले एकदमै युजफुल भयो कि कुराहरू जस्तो लाग्यो मलाई। एकदम गाइड, एकदम राम्रो गाइडेन्स हो जस्तो लाग्यो।
त्यस्तो डिपली त अब त्यस्तो केही भन्न पाइएन होइन।
अनि तपाईँले भन्नुभयो थियो नि त रिसर्च कति इम्पोर्टेन्ट छ भन्ने कुरा, त्यही त हो, चाहिने नै त्यही हो, बेसिकै त्यही हो नि त।
होइन, यहाँ अब मनिषा बहिनीको अनुभवको कुराहरू सुन्दाखेरि होइन धेरै कुराहरू सुन्न पाइन्छ।
अनुभव त्यो कुराहरूले पनि सिक्यो नि त, धेरै कुराहरू सिक्न पाइयो नि त। What we can expect त्यस्तो नि हुनसक्छ, आत्तिहाल्नु पर्दैन।
सक्छ। भनेको अब अस्ट्रेलिया आउने बित्तिकै सिधै डकुमेन्ट बनायो, भिजा लज गर्यो, यहाँ आयो, त्यस्तो मात्रै चाहिँ हुँदैन। You have to tackle many things होइन, त्यसको लागि चाहिँ रेडी हुनुपर्छ, आफूले रिसर्च गर्नुपर्छ, त्यही हो।
अप्सन हो।
ठिक हो, ल thank you.
त्यही हो।
Thank
Thank
Thank you, that's all for
you.
you so much for watching.
today.
Thank you.